म अहिले अलिकति अर्को प्रोग्राममा थिएँ, त्यसले गर्दाखेरि म अलिकति झनै अबेर अबेर पनि भइरहेँ। तर परमेश्वरलाई महिमा होस्, फेरि तपाईँहरूसँग यसरी जोडिने अवसर मिलेको छ। हाम्रो आदरणीय भाइ विनय अनि सँगसँगै मैले यहाँ देखिरहेको छु पास्टर कालेबज्यू, यहाँलाई म चिन्छु, अरूलाई पनि थुप्रो सायद चिन्छु होला, कता कता के कसो छ। तर जे होस्, हामी परमेश्वरले हामीलाई घरिघरि एक बनाइराख्नु भएको छ, सङ्गति गर्ने अवसर प्रभुले दिइराख्नु भएको छ। प्रभुलाई महिमा भएको होस्। र आउनुहोस्, हामी यति बेला परमेश्वरलाई हामी आराधना गरौँ। प्रभुलाई केही समय हाम्रो हृदयहरूबाट प्रभुलाई उचालौँ। परमेश्वरले सबैभन्दा बढी मन पराउनु। कहिले नछुट्ने माया बस्यो है, जीवनको नयाँ बाटो पाइयो, आनन्दले हृदय भरियो, पवित्र पानीको मूल भेटियो, आनन्दले हृदय भरियो, पवित्र पानीको मूल भेटियो। आहा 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 आहा। हालेलुया। सपना मात्रै थियो मुटुमा, झुल्कन्छ घाम जीवनमा कहिले। सपना मात्रै थियो मुटुमा, झुल्कन्छ घाम जीवनमा कहिले। आँखामा आँसु निरन्तर बगाइयो, प्रेमको खानी यीशुलाई भेटाइयो। आँखामा आँसु निरन्तर बगाइयो, प्रेमको खानी यीशुलाई भेटाइयो। आहा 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 आहा। डर छैन, सुर्ता छैन है, भोलि के हुन्छ भनेर। जीवन येशूले दिनुभयो, स्वर्गीय सन्तान हुने हक पाइयो। अनन्त जीवन येशूले दिनुभयो, स्वर्गीय सन्तान हुने हक पाइयो। कहिले नछुट्ने, कहिले नछुट्ने माया बस्यो है, जीवनको नयाँ बाटो पाइयो, आनन्दले हृदय भरियो, पवित्र पानीको मूल भेटियो, आनन्दले हृदय भरियो, पवित्र पानीको मूल भेटियो। हालेलुया। परमेश्वर येशूलाई हामीले भेट्नु, मेरो प्रियहरू, हामीले जीवनको मूल भेटाउनु हो। अनि हामी सुर्ता गर्दैनौँ। हामी प्रभुमा हुनेहरूको लागि जिउनु पनि ख्रीष्ट नै हो, मर्नु पनि लाभ छ। अनि ख्रीष्टमा जीवन जिउनेमा एउटा सपना मात्र मेरो जीवनमा मैले बोकेको थिएँ कि मेरो जीवनमा पनि कहिले यस्तो आनन्दहरू, एउटा शान्तिहरू यसरी आउँछ कि भनेर एउटा सपना मात्र थियो। तर येशूले त्यो सबै सपनाहरूमा एउटा विपना बनाइदिनु भयो येशूको बलिदानको कारणले गर्दाखेरि। म एउटा बिजुवाको घरमा एउटा झाँक्री परिवारमा हुर्केको व्यक्ति, बन्धनै बन्धनले घेरिएको मान्छे हो म। अनि परमप्रभु परमेश्वर येशूको बलिदानको कारणले गर्दाखेरि एउटा यो अनन्त मार्गमा हिँड्ने परमेश्वरले अनुग्रह गर्नुभएको छ। प्रभुलाई महिमा होस्। हामी आराधनाको गीत अर्को गाउँदै हामी प्रभुमा हामी जोडिँदै जानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको उपस्थितिमा हामी छौँ। पवित्र आत्मा तपाईँ हामीसँगै हुनुहुन्छ। पवित्र आत्मा तपाईँ हामी भित्र हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँ प्रभुको आराधना गर्नलाई हाम्रो हृदयहरू तपाईँको अघि हामी तयारी गर्दछौँ। ओ हालेलुया, ओ हालेलुया, हालेलुया, हालेलुया। तपाईँ जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ। Thank you Jesus, thank you Jesus, Yeshu. ओ धन्यवाद। तपाईँ जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ, जहाँ गए पनि तपाईँ त्यहीँ हुनुहुन्छ। जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ, जहाँ गए पनि तपाईँ त्यहीँ हुनुहुन्छ। जस्तै परिस्थिति आए तापनि, जस्तै परिस्थिति आए तापनि, तपाईँ त्यहीँ हुनुहुन्छ, भलाइ गर्नुहुन्छ। तपाईँ त्यही हुनुहुन्छ, भलाइ गर्नुहुन्छ। जस्तै हुरी बतास आए तापनि ओ येशू, जस्तै हुरी बतास आए तापनि, हजुर त्यही हुनुहुन्छ, भलाइ गर्नुहुन्छ। तपाईँ त्यही हुनुहुन्छ, भलाइ गर्नुहुन्छ। जस्तै परिस्थिति आए तापनि ओ येशू, जस्तै परिस्थिति आए तापनि, हजुर त्यही हुनुहुन्छ, भलाइ गर्नुहुन्छ। हजुर त्यही हुनुहुन्छ, भलाइ गर्नुहुन्छ। ओ येशू, ओ येशू, ओ येशू, भलाइ गर्नुहुन्छ, तपाईँ भलाइ गर्नुहुन्छ।
वर्तमान मेरो यीशुको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो यीशुको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, राजाहरूका राजामा। प्रशंसा यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना, हालेलुया, होसन्ना, हालेलुया, होसन्ना, ओ हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। येशू, हालेलुया, हालेलुया, हालेलुया। ओ हालेलुया, ओ हालेलुया। आराधना महिमा येशू तपाईलाई, तपाई येशूलाई, मेरो येशूलाई। हालेलुया। प्रभु, हामी तपाईसँग जोडिन्छौँ। प्रभु, तपाईसँग नै ओ आराधना। हालेलुया। प्रभु, तपाईँको उपस्थितिभित्र हामी रहिरहन्छौँ। Thank you. परमेश्वरको मिठो उपस्थिति म यति बेला थाहा गरिराखेको छु। पवित्र आत्माको मिठो उपस्थिति हाम्रो बीचमा। हालेलुया। यति बेला परमेश्वरको स्विट प्रेजेन्सले, परमेश्वरको मिठो उपस्थितिले परिवारहरूलाई भरिराखेको कुरो म महसुस गर्दछु। यति बेला परिवारहरूभित्रमा अचम्मको एउटा मेलमिलापको स्पिरिटलाई म यति बेला थाहा गर्छु। परिवारहरू टुक्रै टुक्रा भइराखेको परिवारहरू जोडिँदै गरेको म यति बेला देख्दैछु।
Oh, hallelujah, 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 hallelujah. Oh, thank you, thank you. प्रभु, हामी तपाईँको उपस्थितिमा रहिरहन चाहन्छौँ। तपाईँ परमेश्वरको करिबमा हामी बसिरहन चाहन्छौँ, किनभने परमेश्वर यो सबैभन्दा उत्तम र उच्च ठाउँ हो परमेश्वर, जहाँ परमेश्वर भरपुरीको आनन्द छ। तपाईँको उपस्थितिमा नै हाम्रो खोजाइको अन्त, हाम्रो प्रश्नको अन्त प्रभु तपाईँको उपस्थितिभित्र नै छ। Thank you. तपाईँलाई हामी उचाल्छौँ। महिमा लिनुहोस्, धन्यवाद। सारा सम्मान तपाईँलाई नै होस्, तपाईँलाई नै होस्। म यति बेला परमेश्वर तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद। महिमा, सम्मान, गौरव तपाईँलाई नै होस्, पवित्र येशूकै नाउँमा। आमेन, आमेन, आमेन। हालेलुया। मेरो आवाजलाई राम्रैसँगले सुनिराख्नु भएको छ भने म विश्वास गर्दछु। मेरो आवाज राम्रै सुन्दै हुनुहुन्छ पास्टर कालेबज्यू? मेरो आवाज राम्रै? Okay, thank you so much, thank you.
एकदम राम्रै सुन्दैछु।
Okay, आज हामी अल्टर अफ वर्सिपलाई अगाडि हामी हेर्दै जानेछौँ। आराधनाको वेदीको बारेमा हामीले केही कुराहरू हेर्दै अगाडि हामी बढ्नेछौँ। र आराधनाको वेदीभन्दा पहिला कुरो चाहिँ यो आराधनाको महत्त्वलाई अलिकति हामी हेर्नेछौँ। आराधना किन अनिवार्य छ मानिसको जीवनमा? आराधना किन यति आवश्यकता छ मान्छेको जीवनमा? आराधना किन गर्नु जरुरी छ? त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। र विशेष गरेर स्तुति, प्रशंसा, आराधनाको महत्त्वहरूको बारेमा म केही कुरोहरू बताउन चाहन्छु। र विशेष सर्वप्रथम हाम्रो यो आराधना गर्नु जरुरी छ। आराधना हाम्रो जीवनको प्राइमेरी एउटा बुनियादी एउटा जिम्मेवारीहरू हाम्रो जिन्दगीमा, इसाईहरूको जीवनमा, र विशेष गरेर आराधनाले हाम्रो जीवनमा विजय ल्याउँदछ। एउटा खण्डलाई म यसरी पढ्न चाहन्छु यहाँनिर दोस्रो राजाको 3 अध्यायको म केही पदहरूलाई म यसरी पढ्न चाहन्छु। एउटा घटना छ, 10 देखि लिएर म यसरी पढ्न चाहन्छु। दोस्रो राजा 3 अध्यायको 10 देखि लिएर केही पदहरू म यसरी पढ्न चाहन्छु। तब इजरायलका राजाले भने, के परमप्रभुले हामी तिनै राजाहरूलाई मोआबको हातमा सुम्पिदिनलाई ल्याउनु भएको हो र? तर यहोशापातले सोधे, के यहाँ परमप्रभुका कुनै एकजना अगमवक्ता छैनन् जसद्वारा हामी परमप्रभुलाई सोधपुछ गर्न सक्छौँ? इजरायलका राजाका अधिकृतहरूमध्येका एकजनाले भने, सापातको छोरा एलिसा यहाँ छन्, तिनले एलियाका हातमा पानी हालिदिन्थे। यहोशापातले भने, परमप्रभुको वचन तिनीसँग छ। यसै कारण इजरायलका राजा र यहोशापात र एदोमका राजा तिनी कहाँ गए। एलिसाले इजरायलका राजालाई भने, हाम्रो एक अर्कासँग के सरोकार? तपाईँका पिताका अगमवक्ताहरू र तपाईँकी माताका अगमवक्ताहरू कहाँ जानुहोस्। इजरायलका राजाले तिनलाई जवाब दिए, होइन, परमप्रभुले हामी तिनै राजालाई एकैसाथ मोआबीहरूको हातमा सुम्पिदिनलाई बोलाउनु भएको हो। एलिसाले भने, सर्वशक्तिमान परमप्रभु जसको सेवा म गर्दछु उहाँको नाउँको शपथ खाएर म भन्दछु, यदि मैले यहूदाका राजा यहोशापातको आदर नगर्ने भए म तपाईँलाई एक आँखाले पनि हेर्ने थिइनँ अथवा ख्यालै पनि गर्ने थिइनँ। तर अब एकजना वीणा बजाउनेलाई मेरो निम्ति ल्याऊ। तर अब एकजना वीणा बजाउनेलाई मेरो निम्ति ल्याऊ। जब वीणा बजाउनेले बजाइरहेको थियो तब परमप्रभुको हात एलिसामाथि पर्यो। तिनले भने, परमप्रभु यसो भन्नुहुन्छ, यो बेसीमा खाल्डै खाल्डा बनाऊ, किनकि परमप्रभुले यसो भन्नुहुन्छ, तिमीहरूले न बतास न त पानीको झरी देख्नेछौ, तापनि यो बेसी पानीले भरिनेछ र तिमीहरूका गाई गोरु र अरू पशुहरूले पनि ले पानी पिउनेछ। परमप्रभुको दृष्टिमा यो त एउटा सजिलो कुरा हो। उहाँले मोआबलाई तिमीहरूका हातमा सुम्पिदिनुहुनेछ। तपाईँहरूले किल्ला भएको हरेक सहर र हरेक ठुलो नगरलाई परास्त गर्नुहुनेछ। तपाईँहरूले हरेक असल रुखहरू काटेर ढाल्नुहुनेछ र सबै पानीका मूलहरू बन्द गरिदिनुहुनेछ र हरेक असल खेतहरू ढुङ्गाहरूले नष्ट पारिदिनुहुनेछ। भोलिपल्ट प्राय बिहानको बलिदानको समयमा अचानक एदोमको दिशाबाट पानी बग्न थाल्यो अनि जमिन पानीले भरियो। यसै बीचमा राजाहरू तिनीहरूका विरुद्धमा लडाइँ गर्न आएका छन् भनी ती सबै मोआबीहरूले सुने। यसैले हतियार चलाउने हरेक सक्ने हरेक जवान र वृद्ध मानिसहरूलाई आह्वान भयो कि तिनीहरू युद्धको निम्ति सिमानामा तैनात गरिए। तब तिनीहरू भोलिपल्ट बिहान सबेरै उठे। तब पानीमा घाम लागिरहेको थियो। मोआबीहरूले उनीहरूका सामुको त्यो पानी रगत जस्तै रातो भएको देखे। उनीहरूले भने, यो त रगत हो, ती राजाहरूले झगडा गरेर एकअर्कालाई मारे होलान्। अब हे मोआबी हो, लुट्नलाई जाऊ। तर जब मोआबीहरू इजरायलीहरूको छाउनीमा आए, तर इजरायलीहरू उठेर मोआबीहरूलाई नभागुन्जेल उनीहरूसित लडाइँ गरे अनि इजरायलीहरूले उनीहरूको देशलाई आक्रमण गरेर परास्त गरे। तिनीहरूले सहरहरूलाई सर्वनाश गरेर सबै मानिसहरूले हरेक असल खेतमा एउटा एउटा ढुङ्गा फ्याँकेर जमिन जताततै ढुङ्गै ढुङ्गाले भरिदिए। तिनीहरूले पानीका सबै मूलहरू थुनिदिएर हरेक असल रुखहरू काटेर ढालिदिए। तिनीहरूले किर हेरेसेतलाई मात्र त्यसका ढुङ्गाहरू समेत त्यसैले ठाउँमा छोडिदिए। तर घोइत्रोले सुसज्जित भएका मानिसहरूले त्यसलाई पनि घेरा हालेर आक्रमण गरे। त मेरो प्रियहरू, विशेष गरेर यहाँ एउटा खण्डमा हामीले अहिले पढिरहेका, हामी सुनिरहेका थियौँ, हेरिरहेका, सुनिरहेका थियौँ कि यहाँनिर एउटा यहोशापात अनि इजरायलका राजाहरूलाई तिनैजनालाई मोआबीहरूले आक्रमण गर्नको लागि आएका छन्। त्यो जुन लडाइँ मोआबीहरूको समक्षमा थिएन, मोआबीहरूले इजरायलीहरूलाई आक्रमण गर्नको निम्ति मोआबी यति तैनात रूपमा आएका छन् कि अब यो इजरायलीहरू, यहोशापात अनि इजरायली यो तिनै राजाहरू चाहिँ मोआबीहरूको हातमा अब हामी मर्न गइराखेका छौँ, मोआबीहरूको हातमा हामी सुम्पिदिन गइराखेको छ परमप्रभुले नै भन्ने भन्ठानेर अब जसै गरेर पनि यो लडाइँ हाम्रो निम्ति सम्भव छैन, यो लडाइँ जसै गरेर हाम्रो निम्ति सम्भव छैन। यस्तो अवस्थाभित्रमा अब हामी छौँ। अब यो सम्भव, यो लडाइँ विजय हुने हाम्रो कतैबाट पनि सम्भव छैन। अनि त्यतिकै बेला यहोशापातले भने कोही एक अगमवक्ता छैन जसद्वारा चाहिँ हामी चाहिँ यो लडाइँ जित्नेछौँ, अर्थात् यो लडाइँ जित्न चाहिँ अब परमप्रभुबाट मात्र छ। जबसम्म परमप्रभुले नै हाम्रो लडाइँ लडिदिनुहुन्न तबसम्म यो लडाइँ हाम्रो कहिले पनि विजयी हुने सम्भावना छैन। अनि यो तिनैजना त्यति बेला एलिसा कहाँ, अगमवक्ता कहाँ गएका छन्। अनि एलिसा कहाँ गइसकेपछि उनीहरू अगमबानी, एलिसाले एकैचोटि अगमबानीहरू त्यहाँनिर बोलिदिएका छैनन्। उनीहरू त्यति बेला चाहिँ सबैजना चाहिँ परमेश्वरको उपस्थितिमा उनीहरू त्यति बेला परमेश्वरको वचनलाई सुन्नको निम्ति उनीहरू त्यहाँनिर प्रभुको अगमबानी सुन्नको निम्ति उनीहरू त्यहाँ जान्छन्। मलाई एकछिन माफ गर्नुहोस् ल, एउटा यहाँ मेरो अलिकति त मैले यो घटनालाई भनिराखेको। अनि यो तिनैजना चाहिँ अब सम्भव छैन, परमप्रभुबाट नै हो भने मात्रै यो लडाइँ सम्भावना छ भनेपछि यो एलिसा कहाँ गएका छन्। अनि एलिसाले जो अगमबानीका कुराहरू बोलिदिए, परमप्रभुबाटको बानीहरू बोलिदिए उनीहरूको लागि भनेर, अनि त्यो कुरोले मात्रै उनीहरूले त्यो लडाइँ जितेका छन्। हामीले हेर्छौँ विजयको सम्भावना थिएन। अनि उनीहरू त्यति बेला त्यो लडाइँ त्यति बेला जितेका छन् जबसम्म उसले अगमबानी बोलिदिएका छन्। अनि त्यहाँनिर हेर्दै गयौँ त्यो लडाइँमा त्यो अगमबानीको वचनहरू बोलिदिँदै गर्दा तपाईँहरूले चाहिँ गएर चाहिँ जमिनहरू खाल्डै खाल्डा बनाऊ। अब परमेश्वरले त मिसिन गनहरू पो दिन्छ कि स्वर्गदूतहरू पो पठाइदिनुहुन्छ कि। बेला बेला हाम्रो कतिवटा प्रार्थनाको उत्तरहरू पनि हाम्रो एक्सपेक्टेसनहरू यस्तै प्रकारको हुन्छ नि, होइन? तर उनीहरूको पनि त्यस्तै हिसाबले एक्सपेक्टेसन, स्वर्गदूतहरू पठाइदिनुहुन्छ कि डाङ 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 डुङ डुङ गरेर चाहिँ हामीले मोआबीहरूबाट बचाउनुहुन्छ कि भन्ने प्रकारको एक्सपेक्टेसन सायद होला। तर उनीहरूको एक्सपेक्टेसनमा चाहिँ के परिवर्तन भयो भन्दाखेरि चाहिँ परमप्रभु परमेश्वरले चाहिँ त्यहाँ गएर चाहिँ तिमीले खाल्डै खाल्डाहरू तयारी गर, खाल्डा खन।
परमप्रभु परमेश्वर तिमीहरूलाई पानी दिनुहुनेछ प्रशस्त मात्रामा, मनकै मात्रा तिमी अनि तिम्रो प्रजा, तिम्रो लडाकु सँगसँगै तिम्रो घोडाहरूले प्रशस्त मात्रा पानी पिउनु पर्नेछ। अनि खाल्डा बनाउँछन्। खाल्डा बनाइसकेपछि मोआबीहरूले थाहा पाउँछ पारिपट्टिबाट चाहिँ लु हामीलाई आक्रमण गर्नको निम्ति यहोशापात अनि तिनै राजाहरू मिलेर आइराखेका छन् भनेपछि उनीहरू सबैलाई प्रिपेयर भइराखेको हुन्छ, तयारी हुन्छन् तैनातको साथमा अब इजरायलीहरूलाई हामी नष्ट पार्नको लागि। तर भोलि बिहान यसो हेर्दै गर्दाखेरि हामीले घटनामा हेर्दै थियौँ कि त्यो पानी चाहिँ रगतमा परिवर्तन भएको उनीहरूले देखे। पानीमा घामले टल्केको, पानीमा चाहिँ घामले टल्काएको कारणले, घामले टल्किराखेको कारणले गर्दा त्यो पानीलाई चाहिँ रगत देख्छन्। अनि उनीहरूले भन्छन् ला यिनीहरू तिनै राजा लडाइँ लडेछ, आफै आफ लडाइँ लडेछ, लु यिनीहरू मरेछ र यिनीहरूको मालमत्ता लुट्नको लागि हामी जाउँ भनेर आउँछन्। आउँदै गर्दाखेरि त्यो वास्तवमा त्यो त्यस्तो हुँदैनन्, त्यसरी छैनन्। तर वास्तवमा त्यो घटना, त्यो रगत कहिले पनि होइनन्, त्यो पानी नै हो। आइसकेपछि उनीहरू बिना तयारी आउँछन्। बिना तयारी आएको कारणले गर्दाखेरि उनीहरू सबैजना त्यो लडाइँ असम्भव, इजरायलीहरूले लड्नै नसक्ने एउटा लडाइँ उनीहरूले जितिदिन्छन्। अनि त्यो कारणले गर्दाखेरि असम्भव लडाइँ उनीहरूको जित भएको छ, उनीहरू लखेटेका छन्। अनि अद्भुत कुरो चाहिँ के छन् भन्दाखेरि नि, उनीहरूले असम्भव एउटा लडाइँ, उनीहरूको जीवनको असम्भव लडाइँ चाहिँ एउटै कारणले उनीहरूले जितेका छन्, जब परमेश्वरले उनीहरूको लागि लडाइँको लागि एउटा इन्स्ट्रक्सन, प्रभुको वचन उनीहरूले प्राप्त गरे अगमबानीद्वारा। अनि त्यो अगमबानी जुन आए, जुन अगमवक्ता अनुरूप उनीहरूले काम गरे, खाल्डा बनाए अनि पानी पारिदिए। एक्ज्याक्टली अगमबानी आएका जस्तै उनीहरूले गरेको पानी खने, पानी खनिसकेपछि त्यो पानी खाल्डा खने, खाल्डामाथि पानी आएका कुराहरू छन्। अनि त्यति बेला अगमवक्ताले अगमबानी बोले, जब परमप्रभु परमेश्वरको शक्तिशाली हात चाहिँ अगमवक्तामाथि परेका छन्। हेर्नुहोस् है त, अगमवक्तामाथि शक्तिशाली हात परे तब अगमबानी आए। अनि अगमवक्तामाथि परमेश्वरको शक्तिशाली हात त्यति बेला आए जति बेला एउटा वीणा बजाउनेले वीणा बजाउन सुरु गरे, एउटा आराधकले आराधना गर्न सुरु गरे। आराधकले जब एउटा वीणा बजाउनेले जब वीणा बजाउन सुरु गरे तब त्यहाँनिर चाहिँ परमप्रभु परमेश्वरको शक्तिशाली हात एलिसामाथि पर्यो भनेर लेखेको छ। 15मा तपाईँले तब तर जब एक वीणा बजाउनेले मेरो निम्ति ल्याऊ, जब वीणा बजाउनेले बजाइरहेको थियो तब परमप्रभुको हात एलिसामाथि पर्यो। वीणा बजाउने को थियो भन्दाखेरि चाहिँ मेरो प्रियहरू एउटा आराधक थियो, इन्स्ट्रुमेन्ट प्लेयर। हामीले हिब्रू भाषामा जामार भन्छौँ होइन, जामार इन्स्ट्रुमेन्टल। जामार भनेको चाहिँ परमेश्वरको लागि म्युजिक तयार गर्ने, परमेश्वरको लागि म्युजिक निर्माण गर्ने, तयार गर्ने जामार। बिना एउटा आराधकले चाहिँ त्यहाँनिर बिना जब बजाउन सुरु गरे, सर्वशक्तिमान परमेश्वरको हात चाहिँ अगमवक्तामाथि परेका छन्। त मेरो प्रियहरू, यो एउटा यहोशापात अनि चेलाहरूको जीवनमा विजय आएको छ एउटै कारणले, अगमवक्ताद्वारा अगमबानी बोलियो। अनि अगमवक्ताले त्यति बेला अगमबानी बोले जब परमप्रभु परमेश्वरको हात उनीमाथि परे। अनि परमेश्वरको हात त्यति बेला परे जब एउटा आराधकले वीणा बजाउन सुरु गरे। मेरो प्रियहरू, हाम्रो जीवनमा परमेश्वरको साँचो आराधना हाम्रो जीवनबाट जब हुँदै जान्छ नि, यस्तै प्रकारको अनेकौँ हाम्रो असम्भव हाम्रो लडाइँहरू हुन्छ। हाम्रो जिन्दगीमा सोच्दै नसकेका कुराहरू, हामीले भारपूर्ण जीवन जिराखेका मानिसहरूको जीवनमा पनि त्यो मान्छेको जीवनमा विजय हुँदै गइराखेको हुन्छ। हालेलुया। अघि मात्र त्यो गीतको बारेमा मैले तपाईँलाई बताइराखेको थिएँ। सपना मात्र थियो मुटुमा झुल्कन्छ घाम जीवनमा कहिले, आँखामा आँसु निरन्तर बगाइयो, प्रेमको खानी येशूलाई भेटाइयो। एउटा अलौकिक एउटा प्रेम र एउटा परमेश्वरको अद्भुत काम हाम्रो जीवनमा, मेरो जीवनमा हुन्छ। प्रभुको आशिषहरू, स्वर्गीय आशिषहरू अनि भौतिक आशिषहरू मेरो जीवनमा प्राप्त गर्छु भन्ने कुरो चाहिँ म एउटा गरिबभन्दा गरिब परिवारमा म जन्मेको मान्छे हो। जुन जीवन अहिले म जिउँदैछु त्यो जीवनको मैले आशा पनि सपना पनि गरेको थिइनँ। तर जब प्रभु येशू मसीहलाई मेरो जीवनमा पाएँ, परम प्रभु येशू मसीहको जब आराधना गर्नु प्रभुमा मैले सिकेँ, अनि परमप्रभु परमेश्वरको आराधना गर्दै जाँदाखेरि प्रभुले मेरो जीवनमा हरेक क्षण र हरेक कुरोहरूमा प्रभुले मलाई विजय गराउँदै ल्याउँदै गर्नुभएको छ, विजय गराउँदै ल्याउँदै गर्नुभएको छ। प्रभुमा कहिले पनि हारको आशा गर्नु परेको छैन। कतिचोटि यस्तो परिस्थितिहरू आउँछ, तर त्यो परिस्थितिभित्रमा पनि मेरो आराधना कन्टिन्यू नै हुन्छ। मेरो प्रियहरू, आराधना धेरै कङ्ग्रिगेसनको बिचमा आराधना हाम्रो परमेश्वरलाई मनपर्दो आराधना ठुलो कङ्ग्रिगेसन धेरै मानिसहरूको बिचको कङ्ग्रिगेसनभन्दा, कङ्ग्रिगेसनहरूको बिचमा गरेको आराधनाभन्दा हाम्रो परमेश्वरले मन पराउनु भएको आराधना हामी एक्लो रहँदाखेरि हामीले गरेको आराधनामा प्रभु प्रसन्न हुनुहुन्छ। धेरैचोटि म कमराहरू थुन्छु, रुम थुनेर म लामो आराधना गर्छु। मेरो जीवनमा मैले 12 घन्टा गरेको छु आराधना, मेरो जीवनमा 6 घन्टा आराधनामा बिताएको छु। तर मैले यो आज चाहिँ म 6 घन्टा बिताउँछु है भनेर चाहिँ मैले त्यो रेकर्ड राख्नुको लागि गरेको होइन। तर आराधना गर्दै जाँदा त्यो प्रभुको त्यो उपस्थितिभित्र छिर्दै जाँदाखेरि त्यो आनन्द 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टाको थुप्रो कामहरू छन्, थुप्रो समयहरू मैले बिताएँ। यो पेन्डामिक अवस्थाभित्र मात्रै, महामारीको समयभित्र मात्रै प्रार्थना र आराधना गर्दै 24 घन्टा मैले ननस्टप बसेँ। प्रभुको अलौकिक शक्तिहरू मैले अनुभव गरेँ। मेरो झन् एक रात एक दिन जस्तो मेरो परिवारकाहरूसँग मैले बिदा लिएँ, कमरा थुनेँ अनि एक दिन एक रात कन्टिन्यू बस्दै गर्दा आराधना र प्रार्थना गर्दै गर्दा प्रभुको शक्तिशाली कुराहरू मेरो जीवनमा मैले थाहा गरेको छु। अनि विभिन्न प्रकारको परिस्थितिहरू आयो, शैतानले यस्तो प्रकारको आक्रमणहरू गरे, प्रभुले अद्भुत प्रकारको विजयहरू नै मेरो जीवनमा दिनुभयो। त्यो आक्रमणहरू शैतानले मेरो जीवनमा ल्याउँदै गर्दा बिरामीको बेला बेला बरु कस्तो प्रकारको कुराहरू, यो जब पनि कोभिड-19 को जब हाहाकार सुरु भयो, सुरुमा नै मेरो छोरा हस्पिटलाइज हुन पर्यो। यद्यपि कोभिड-19 थिएन, तर पनि हस्पिटलहरूले लिन मानिराखेको थिएन, एडमिटै गर्नु मानिराखेको थिएन। मेरो छोराको झन् चाहिँ 103, 4, 5 यस्तो टेम्परेचर थियो। अनि हस्पिटलमा छिर्दै गर्दाखेरि नै 100 प्लस भयो कि त त्यहाँबाट छिर्नै नदिने हो, तर गेटबाट नै। अलौकिक कुरो, शक्तिशाली कुरो चाहिँ प्रभुले के गर्नुभयो भन्दाखेरि चाहिँ गेटमा छिर्दै गर्दाखेरि मेरो छोरोको टेम्परेचर चाहिँ त्यति बेला 97 मात्र पर्यो। अनि छिरेर माथि जब डाक्टर उज्जवल चटर्जी चाइल्ड स्पेसलिस्ट, मेरो 8 वर्षको छोरोलाई लाँदै गर्दा चाइल्ड स्पेसलिस्टकोमा लाँदाखेरि चाहिँ डाक्टरले नाप्दै गर्दाखेरि तुमको कैसे गेट चाहिँ आने दिया भनेर मलाई भन्यो। तुम लोग को कैसे आने दिया, कसरी तिमीहरूलाई चाहिँ यहाँबाट गेटबाट आउनु तिमीहरूलाई छिरायो भन्दै गर्दा मेरो मिसेसले भन्यो, होइन डाक्टर, हामी गेटमा आउँदाखेरि मेरो छोरोको 97 मात्रै थियो भन्दाखेरि डाक्टरले आप झुट बोल रहा है, तिमी झुट बोल्दैछौ भनेर भन्दा होइन, नत्र भने हामीले छिर्नै नदिने हो। अनि त्यस पछाडि डाक्टरले मेरो छोराले ट्रिटमेन्ट गर्यो, ट्रिटमेन्ट गरेर हस्पिटलमा एडमिट भयो। मेरो छोराको चेस्ट इन्फेक्सन भएको थियो अनि हस्पिटल एडमिट भयो। अद्भुत कुरा, एक नम्बरमा त त्यहाँनिर एडमिटै नपाउने। अनि त्यो डाक्टर उज्जवल चटर्जी अहिले पनि हुनुहुन्छ चाइल्ड स्पेसलिस्ट, उसले भन्यो यति साह्रो मलाई माया लागेको थियो, एकजना डुवर्स यता इन्डिया डुवर्सबाट एकजना नानी ल्याएको थियो, यति साह्रो माया लाग्यो, उसलाई यति साह्रो सिरियस थियो, ऊ यति साह्रो बिरामी थियो, तर उसको टेम्परेचर हाई भएको कारणले गर्दाखेरि यहाँ हस्पिटलको एउटा रुलको कारणले गर्दा हस्पिटलले लिएन, उसलाई एडमिट गर्न मानेन। मलाई अहिलेसम्म पनि मेरो मनमा विश्वास लागिराखेको छ। तर तिमीहरूको चाहिँ अद्भुत प्रकारले तिमीहरू कस्तो प्रकारले आयो, यो चाहिँ अचम्म छ, तिमीहरूको चाहिँ एडमिट पायो भनेर। अनि मेरो छोरालाई एडमिट गरायो। थाहा छ मेरो छोरा एडमिट हुँदै गर्दाखेरि सबैभन्दा सिलगढीको सबैभन्दा महँगो एक्सपेन्सिभ हस्पिटलमा हामी पऱ्यौँ। अनि त्यहाँदेखि मेरो छोराको त ट्रिटमेन्ट सुरु भयो, टेस्टहरू सुरु भयो। अनि 4 दिन भइसक्दाखेरि पनि, 5 दिन भइसक्दाखेरि पनि अनि डक्टरले भन्यो अब लास्ट एउटा टेस्ट आउँछ, त्यो टेस्ट चाहिँ तिमीहरूको यदि टेस्ट चाहिँ तिमीहरूको पक्षमा भएन भनेदेखि चाहिँ यो एकदम गाह्रो भएर जान्छ भनेर भन्यो। अनि अन्तमा अब त्यो टेस्ट आउने बेलामा चाहिँ म यति साह्रो मलाई गाह्रो भयो, अब या त मैले मेरो छोरालाई त मैले नपाउने पो हो कि क्या हो जस्तो लाग्यो मलाई। 8 वर्षको मेरो छोरालाई सायद गुमाउनु पर्ने होला कि क्या हो जस्तो पनि मलाई लाग्यो। मलाई यति साह्रो गाह्रो भयो। हस्पिटलदेखि मेरो श्रीमतीलाई छोडेर म घरमा आएँ। मेरो आमा अनि मेरो छोरीसँग हामी कन्टिन्यू त्यति बेला हामी प्रार्थनामा बस्यौँ, दिनभरि उपवास प्रार्थनामा बस्दै गर्दाखेरि यही कमरामा नै परमप्रभु परमेश्वरले मलाई यस्तो भिजन दिनुभयो कि कि यही कमराबाटै माथिबाट चाहिँ एउटा रड जस्तो एउटा बलेको रातो रड छिरेर आयो। छिरेर आइसकेपछि छिरेर आउँदै गरेको मैले देखिराखेको थिएँ। अनि त्यो एकैचोटि त्यो रड त्यो देखेको चाहिँ यो कमरा नभएर चाहिँ मेरो छोरा जहाँनिर राखेको हस्पिटललाई देखेँ मैले। अनि हस्पिटल त्यो केबिनमा राखेको माथिबाट बल्दै गरेको रड, एकदम तातो, एकदमै त्यो रातो भएको राप आएको रड आएर चाहिँ सिलिङबाट छिरेर आएर चाहिँ मेरो छोराको छातीमा रोपेर चाहिँ बाहिर निस्किँदै गरेको मैले त्यो भिजन देखेँ। प्रार्थनाको समयमा लगभग हामी 2.5-3 घन्टा प्रेयरमा थियौँ उपवासको साथमा। त्यति एकछिन त झन्सार मेरो मनै मऱ्यो। रड रोपिएपछि त अब यो त परमेश्वरले मेरो छोरालाई त लानु हुँदैछ जस्तो मलाई लाग्यो। एक प्रकारले मलाई निराश पनि भएँ, त्यो भिजन मैले देखिराखेको थिएँ। अनि फेरि एकैचोटि नै पवित्र आत्मा परमेश्वरले मलाई यस्तो प्रकारको म भित्र प्रेरणा दिनुभयो कि तेरो छोराको लागि अब तैँले सुर्ता गर्नु पर्दैन, तेरो छोरालाई चाहिँ मेरो पक्षबाट मैले उसलाई चाहिँ निको गरिसकेको छु भन्ने एउटा भित्रबाट प्रभुले मलाई पवित्र आत्माले मलाई प्रेरणा दिनुभयो। अनि त्यसपछि म जुरुक्कै उठेँ अनि प्रेयर गरेँ, प्रार्थना गरेँ, त्यसपछि प्रभुलाई धन्यवाद दिएँ। अनि मेरो आमा र छोरी सबै मेरो भतिज पनि त्यो सबैलाई भने सुर्ताउनु पर्दैन। त्यसपछि मजाले मैले खाना खाएँ। खाना खाएर हस्पिटलमा गइसकेपछि मेरो श्रीमतीलाई पनि भने, मेरो छोराको नाम इयान हो। अनि मेरो श्रीमती भने इयानको लागि सुर्ताउनु पर्दैन, सुर्ताउनु नसुर्ताउनु, इयानलाई परमप्रभु परमेश्वरले छोइसक्नु भएको छ। अनि त्यसैकै राति त्यो लास्ट एउटा रिपोर्ट आउनुपर्ने, लास्ट एउटा रिपोर्ट आउनु, त्यही राति रिपोर्ट आयो। रिपोर्ट आउने बित्तिकै डक्टर पनि आए। अनि त्यस पछाडि चाहिँ त्यहाँको इन्चार्जहरू पनि आए, 4-5 जना नर्सहरू पनि सिधा आएर चाहिँ एक प्रकारले मलाई ढुकढुक लागिरहेको थियो। डक्टर त आउनु बित्तिकै मेरो छोरालाई चाहिँ च्याप्पै पक्रे अनि मलाई पनि हात मिलाए। त्यसपछि डक्टरले भन्यो, डक्टरले त एकदमै रिपोर्ट राम्रो आयो, तिमीहरूको पक्षमा आयो रिपोर्ट, डराउनु पर्दैन, तिमीहरूको छोरालाई भोलि डिस्चार्ज तिमीहरूले गर्न सक्छौ, तिमीहरू जान सक्छौ, तिमीहरू नडराऊ, मलाई एकदमै डर लागिराखेको थियो भनेर चाहिँ डक्टरले हामीलाई भोलिपल्ट डिस्चार्ज पनि दिइहाल्यो। अनि यस्तो प्रकारले परमेश्वरले हामीलाई विजय दिन्छु। त्यो कारणले गर्दाखेरि प्रभुले जुटाउनु भयो भनेदेखि मात्रै हाम्रो जीवनमा चल्ने, हामी यो प्रकारले नै अहिलेसम्म बाई फेथ मिनिस्ट्री गरिराखेको अनि विश्वासमा सेवा गरिरहेको, हामीसँग त्यत्रो रकम हुँदैन। तर अद्भुत कुरो चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो नानीको लागि अचम्म प्रकारले रकमहरू जुटियो। लगभग 1-1.5 लाख जस्तो मेरो नानीको लागि रकम त्यहाँ तिर्नुपर्ने, तर सबै प्रबन्धहरू पनि परमेश्वरको अद्भुत कार्य त्यहाँनिर भयो। अचम्म रीतिले म लोन पर्नु परेन, मलाई कुनै प्रकारको बाँकी लाग्नु परेन, मलाई शर्ममा पर्नु परेन। अनि परमप्रभुलाई महिमा होस्। अनि परमेश्वरको म आराधनै मात्रै म गर्न जान्दछु। अनि परमप्रभु परमेश्वरले मेरो जीवनमा विजय ल्याइ नै राख्नु भएको छ। प्रभुलाई महिमा होस्। मेरो प्रियहरू, हाम्रो जीवनको आराधनाले मेरो प्रियहरू परमेश्वरलाई महिमा त हुन्छै हुन्छ, अनि हाम्रो आराधनाले मेरो प्रियहरू हाम्रो जीवनमा विजयको बाटोमा परमप्रभु परमेश्वरले हामी हिँडाइराख्नु भएको हुन्छ। प्रभुलाई महिमा होस्। हालेलुया। अनि अर्को कुरो चाहिँ मेरो प्रिय, आराधना हाम्रो जीवनमा किन अत्यन्तै अनिवार्य छ, हामीले गर्नै पर्छ भन्ने कुरो चाहिँ मेरो प्रियहरू, आराधनाले चाहिँ हाम्रो जीवनमा आनन्द ल्याउँछ। आराधनाले चाहिँ प्रभुलाई आराधना गर्दै जाँदाखेरि हाम्रो जीवनमा भित्री एउटा पिस भन्ने कुरो, आनन्द भन्ने कुरो चाहिँ हाम्रो जीवनमा आइराखेको हुन्छ। हालेलुया। जुन मानिसको जीवनमा विजय हुन्छ त्यो मान्छेको जीवनमा आनन्द किन आउँदैन र? आनन्द हुन्छ। एउटा के भन्छ, यशैयाको पुस्तकलाई म यहाँ पढ्न चाहन्छु। यशैयाको पुस्तक एउटा खण्डलाई, मेरो आज यो नयाँ बाइबल दिएको कारणले गर्दाखेरि ढिलो ढिलो हुँदैछ। यशैयाको यहाँनिर 54 अध्यायमा अगमवक्ता यशैयाले अगमबानी बोलेका कुराहरू, हे बाँझी स्त्री गीत गा, हे सुत्केरी पीडामा कहिले नपरेकी स्त्री, त जसले कहिले बालक जन्माएकी छैनस्, आनन्दले करा, किनकि बाँझी स्त्रीका सन्तान विवाहित स्त्रीका सन्तानभन्दा ज्यादा हुनेछ। परमप्रभु भन्नुहुन्छ, तेरो पालको ठाउँ बढा, तेरो पालका पर्दाहरू तन्का, तेरा डोरीहरू लामो पार र तेरा किल्लाहरू बलियो गर, किनकि त बढेर दाहिने र देब्रेतिर फैलिनेछस् र तेरा सन्तानले जाति जातिहरूलाई, जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछन् र तिनीहरूका निर्जन सहरहरूमा ती बसोबासो गर्नेछ। नडरा, त शर्ममा पर्ने छैनस्, अनादरको भय नमान, त होच्याइने छैनस्।
तैँले आफ्नो जवानीपनको लाजलाई भुल्नेछस् र तेरो विधवापनको निन्दा तैँले फेरि कहिले सम्झने छैनस्, किनकि तेरा सृष्टिकर्ता तेरा पति हुनुहुन्छ, उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो, इजरायलका परम पवित्र तेरा उद्धारक हुनुहुन्छ, उहाँ सारा पृथ्वीका परमेश्वर कहलाइनु हुनेछ। हालेलुया। हेर्नुहोस्, यहाँनिर परमप्रभु परमेश्वर या अगमवक्ताद्वारा यहाँनिर बोलिएका कुराहरू सुरुमा नै, हे बाँझी स्त्री गीत गा, ए निरुत्साहित स्त्री, कहिले पनि तैँले आनन्दको अनुभव गरेको छैनस्, कहिले पनि सुखको आनन्द गरेको छैनस्, कहिले पनि तैँले विजयको आनन्द गरेको छैनस्, कहिले पनि तैँले चाहिँ एउटा तेरो आफ्नो जीवनको एउटा आनन्दको तैँले उपभोग गरेको छैनस्। त यस्तो स्त्री चाहिँ अब तैँले चाहिँ गीत गा, नथाम र चर्को स्वरले गीत गा। अनि त्यहाँनिर उता परिणामहरू त कहिले पनि शर्ममा पनि पर्ने छैनस्, तेरो पालहरू बढा, तेरो पालहरू तन्का, किनभनेदेखि अब तेरो प्रशस्तै मात्रामा तैँले चाहिँ सन्तानहरू तैँले जन्माउनेछस् भनेर परमप्रभु परमेश्वरले भन्नुहुन्छ। अद्भुत आशिषका कुराहरू, नडरा, शर्ममा पर्ने छैनस्। तर ती सबै कुरोभन्दा परमप्रभु परमेश्वर पहिलो खण्डमा नै, पहिलो सेन्टेन्समा नै परमेश्वरले यशैया अगमवक्ताद्वारा भन्नुहुन्छ, गीत गा, अर्थात् आराधना गर, परमप्रभु परमेश्वरलाई उचाल्ने काम गर, परमप्रभु परमेश्वरलाई महिमा गर। तैँले नजन्माउने स्त्री जन्माउने स्त्रीको भन्दा, अर्थात् प्रशस्त मात्रामा आशिषित मानिसहरू तैँले जोहरू हेरिराखेको छस्, त्योहरूभन्दा बढी त आशिषको भागीदार त हुनेछस्। तैँले चाहिँ तर गीत गाउन नछोड, नथाम। परमप्रभु परमेश्वरको नाउँलाई उचाल्न, परमप्रभु परमेश्वरको आराधना गर्न, परमप्रभु परमेश्वरको भक्ति गर्नमा चाहिँ त नथाम। त त्यो आशिषको स्रोत हुने, त्यो आशिषको त एउटा च्यानल त हुनेछस्, माध्यम हुनेछस्। परमप्रभु परमेश्वरले यस्ता अवस्थामा भएका स्त्रीलाई परमप्रभु परमेश्वरले बताउँदै हुनुहुन्छ। हालेलुया। हेर्नुहोस्, आराधनाले मेरो प्रियहरू, हामीले गाएका कुराहरूले, परमप्रभु परमेश्वरको निम्ति आराधनाका कुरा गरेका कुराहरूले मेरो प्रियहरू हाम्रो जीवनमा त्यसले चाहिँ आनन्द ल्याएको हुन्छ, आनन्द ल्याएको हुन्छ। हालेलुया। त्यस कुरोले आनन्द, तपाईँलाई मैले गाउँदै गरेको, अहिलेसम्म तपाईँले गर्दै गरेको आराधनाले तपाईँको जीवनमा आनन्द ल्याएको छ छैन मलाई थाहा छैन, तर म मेरो भाइ बहिनीहरू जतिजना प्रभुको दासहरू दासीहरू म इन्करेज गर्न चाहन्छु, तपाईँले परमप्रभु परमेश्वरको निम्ति तपाईँले साँचो हृदयभित्रबाट, हृदयको तहबाट तपाईँले प्रभुको निम्ति जब गाउन थाल्नुहुन्छ, आराधना गर्नुहुन्छ, तपाईँले गुनगुनाउन थाल्नुहुन्छ, उहाँको निम्ति शब्दहरू तपाईँले निकालेर गर्न थाल्नुहुन्छ, मेरो प्रियहरू, शान्तिको राजकुमारको आत्मा तपाईँभित्र नै हुनुहुने परमप्रभु परमेश्वरले तपाईँको जीवनमा त्यो आनन्दले भर्न थाल्नुहुन्छ। अनि तपाईँ एक दिन दाउदले जस्तो भन्न थाल्नुहुन्छ, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य। यो गीत मात्र होइन, यो वास्तविक कुरा हो, यो सत्य कुरा हो। त्यो हाम्रो बल बनेर जानेछ। मण्डलीलाई परमेश्वरले भन्नुभएको छ, प्रभु येशू मसीहले दुलही भनेका छन्। यहाँ तपाईँहरू कतिजना अगुवाहरू हुनुहुन्छ, पास्टर गोठालोहरू हुनुहुन्छ, हामी कतिजना पास्टर लिडर्सहरू हामी छौँ यहाँनिर। कति सुसमाचार सुनाउँदाखेरि पनि तपाईँले आत्मा जन्माउनु सक्नुभएको छैन भनेदेखि यस्ता मण्डलीहरूलाई म यही वचन आधारमा यो कुरो म भन्न चाहन्छु, तपाईँहरू गाउन थाल्नुहोस्, गाउन थाल्नुहोस्। मण्डलीमा तपाईँको जे बाजागाजाहरू छ बजाउँदै गाउन थाल्नुहोस्, चर्को आवाजमा गाउन थाल्नुहोस्, गाउन थाल्नुहोस्। यही परमप्रभु परमेश्वर भन्नुहुन्छ, हे बाँझी स्त्री, कहिले पनि नजन्माउने स्त्री, अरू जन्माउने स्त्री भन्दा पनि तेरो धेरै सन्तान हुनेछ। विभिन्न क्षेत्रमा प्रशस्त आत्माहरू बाँचेको मण्डलीहरूभन्दा पनि प्रशस्त आत्माहरू आउने मण्डली यो भएर जानेछ। आज यो वचन अनुरूप म यस्ता मण्डलीहरूलाई, अहिलेसम्म नजन्माउने मण्डलीहरूलाई, आत्मा बचाउन नसक्ने मण्डलीहरूलाई म आज यो कुरो म भनिदिनेछु। हालेलुया। किनभने मण्डलीलाई परमप्रभु परमेश्वरले दुलहीसँग तुलना गर्नुभएको छ। अनि त्यही स्त्री दुलहीलाई पनि परमेश्वरले भन्नुहुन्छ, नथाम, पेन्डेमिक सिचुएसन आयो नथाम, चर्चहरू बन्द गर्न लगायो नथाम, रासन पानी प्रशस्त छैन नथाम, गाउनु आराधना गर्नु नथाम। हेर, तैँले जोहरूलाई आशिषित देखिराखेको छस्, त्योभन्दा धेरै आशिषित व्यक्ति चाहिँ त हुनेछ। परमप्रभु परमेश्वरले भन्नुहुन्छ, परमेश्वरले भन्नुहुन्छ, तेरा सृष्टिकर्ता परमप्रभु परमेश्वरले भन्नुहुन्छ। हालेलुया। हेर्नुहोस्, बेला बेला हामी त्यति इभान्जलिजम हामी गर्न सक्दैनौँ। बेला बेला हाम्रो मण्डलीहरूले त्यति आत्मा बचाउन जितिराखेको हुँदैन। गाउन थाल्नुहोस्। पुरानो शताब्दीको मण्डलीमा प्रेरित 2 अध्याय 42 हेर्नुहुन्छ भने त्यति बेलाको त्यो पुरानो शताब्दीको मण्डलीले प्रचार गोजीमा पुरा ट्र्याक्स बोकेर चाहिँ प्रचार गर्नु गयो भनेर लेखेको छैन क्या। मलाई मजा लाग्छ त्यो कुरा। तर प्रचार गर्नु, ट्र्याक्स बाँड्नु नराम्रो हो भन्नु खोजेको छैन। यतातिर नजाउँ हामी, तपाईँहरू नजानु होला, यसलाई भुल नसम्झिनु होला, त्यो पनि राम्रो कुरा हो। अहिलेको समयमा हामीले त्यो पनि गर्न सक्छौँ। तर त्यो पुरानो शताब्दीको मण्डलीले सबैभन्दा पहिला प्रेरितहरूको शिक्षामा लागिरहन्थे अनि परमप्रभुको भय मान्थे, रोटी भाँच्थे अनि अरूको समस्या आफूमा भएको मालमत्ता बेचेर अरूको समस्याको हल गरिदिन्थे, समाधान गरिदिन्थे। अनि त्यस पछाडि चाहिँ अन्य मानिसहरूबाट शुभेच्छा पाउँथे अरे। अनि त्यस पछाडि चाहिँ सङ्ख्यामा पनि थपिँदै जान्थे भनेर त्यहाँ लेखेको छ। हालेलुया। त्यस पछाडि चाहिँ सङ्ख्यामा पनि बढ्दै गए जान्थे भनेर त्यहाँ लेखिएको छ। पुरानो शताब्दीको मण्डलीको मेरो प्रियहरू, परमेश्वरको वचन अनुरूप जीवन अनि त्यसपछि परमेश्वरको वचन अनुरूपको आराधना, परमेश्वरको प्रभु भयको साथमा जीवनशैली मेरो प्रियहरू, अनि एकाअर्कालाई वास्तविक साँचो प्रेम गर्ने, अरूको दुःख कष्टमा सहभागी बनिदिने, अनि त्यस पछाडि चाहिँ उनीहरूको सङ्ख्यामा पनि अरू मानिसहरूबाट शुभेच्छा पाउँथे। अरू मानिसहरूभन्दा एउटा शुभेच्छुक बन्नु भन्ने कुरो चाहिँ साधारण तरिकाले हुँदैन, राम्रो काम गरेकै हुनुपर्छ। अरू मानिसहरूबाट शुभेच्छा दिन्थे उनीहरूले, हौ कति राम्रो तपाईँहरू त कति असल कुरो हो, तपाईँहरूको मण्डलीमा त मलाई पनि आउनु मनपर्छ, मलाई पनि तपाईँहरूले मलाई पनि इसाई बनाइदिनु हुने, म एप्लिकेसन लेखौँ, मलाई पनि कृपया गरेर तपाईँहरूले तपाईँको समुदायमा मलाई पनि जोडिदिनु होला भनेर चाहिँ एप्लिकेसन लेखौँ भनेर त्यति बेलाको मानिसहरू त्यसरी थपिँदै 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 गएको कुराहरू छन्, सङ्ख्यामा थपिँदै गए। अनि हाम्रो पनि मेरो प्रियहरू साँचो हाम्रो आराधनाका कुराहरूले परमप्रभु परमेश्वरमा हामी गहिरो रूपले आनन्दको साथमा उहाँको लागि जब हामी गर्दै जान्छौँ भनेदेखि मेरो प्रियहरू परमेश्वरले सङ्ख्या थपिदिने परमप्रभु परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। हालेलुया, हालेलुया। त यस कारणले गर्दाखेरि हामी भित्रको आनन्द परमप्रभु परमेश्वरले नै हाम्रो आराधनामा परमेश्वरले हामीलाई दिन थाल्नुहुन्छ। बाँझी स्त्रीलाई चाहिँ निरुत्साहित मानिसलाई, तपाईँ निरुत्साहित हुनुहुन्छ भने मण्डलीमा जवान भाइ बहिनीहरू तपाईँले सोचेको जस्तो तपाईँको आमा बाउ भएको छैन भने, आमा बाउहरूले तपाईँले भनेको जस्तो तपाईँको छोराछोरी हुन सकेको छैन भने, तपाईँको सन्तान तपाईँले भनेको जस्तो तपाईँको सन्तानहरू हुन सकेको छैन भने, तपाईँको मण्डलीमा तपाईँले भनेको जस्तो भएको छैनन् भने, यो सबै कुरोको समस्याहरूको समाधान तपाईँले खोज्दै हुनुहुन्छ भनेदेखि चाहिँ गाउन थाल्नुहोस्। हालेलुया। उहाँको आराधना गर्न थाल्नुहोस्। लाल समुद्र दुई भाग गर्नुहुने परमप्रभु परमेश्वरको आत्मा हामीसँग हुनुहुन्छ। हालेलुया। चट्टानबाट पानी बगाउनुहुने परमप्रभु परमेश्वरको आत्मा हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। यसै कारणले गर्दाखेरि मेरो प्रियहरू हाम्रो जीवनमा आराधनाको क्रम घटेर जानु हुँदैन, अझै बढ्दै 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 गएको हुन पर्दछ। हालेलुया। अनि अर्को कुरो चाहिँ आराधना किन अनिवार्य छ हाम्रो जीवनमा भन्दै गर्दाखेरि चाहिँ अन्तिम एउटै मात्र म राख्न चाहन्छु। अनि यस्तो थुप्रो बुँदाहरू छन्, तर हामीसँग समय कम्ती भएको कारणले गर्दाखेरि अनि अर्को एउटा पङ्क्ति के छ भने आराधनाले चाहिँ मेरो प्रियहरू हाम्रो जीवनमा एक नम्बरमा विजय हाम्रो जीवनमा ल्याउँछ भने, अर्को हाम्रो आनन्द, भित्री आनन्द ल्याउँछ भने, अब तेस्रो नम्बरमा चाहिँ यो स्तुति प्रशंसा हाम्रो जीवनको आराधनाले चाहिँ हाम्रो जीवनमा छुटकारा पनि ल्याउँदछ। हालेलुया। हाम्रोमा जीवनमा छुटकारा पनि ल्याउँदछ। हालेलुया। म एक प्रेरितको पुस्तकलाई म पढ्न चाहन्छु। हामीले पढ्दै गरेको खण्ड, सुन्दै गरेको खण्ड हामीलाई प्रेरित 16 अध्यायमा हामीलाई थाहा छ। प्रेरित 16 अध्यायको कुराहरू हामीलाई थाहा छ। प्रेरित 16 अध्याय, प्रेरित 16 अध्यायको 25। तर आधा राततिर म अगाडिको कुरोलाई म अगाडिको पङ्क्तिलाई म पढ्न चाहन्छु। ओके, म समय अलिकति नभएको कारणले म त्यति मात्रै पढ्न चाहन्छु। 25 देखि, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले यसो सुनिरहेका थिए।
तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिएर तुरन्तै जम्मै ढोकाहरू उग्रिए र सबैका बन्धनहरू खुले। झ्यालखानाका हाकिम निन्द्राबाट बिउजे र झ्यालखानाका ढोकाहरू उग्रेका देखेर कैदीहरू सबै भागिसके भनी ठानेर उनले अपहत्या गर्ने विचारले आफ्नो तरवार थुते। तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। तब बत्ती मागेर उनी हाँफ फाल्दै भित्र आए र डरले काम्दै पावल र सिलासका अगाडि घोप्टो परे। तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि उनीहरूले भने, हे प्रभु भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले। मेरो प्रिय, यो एउटा खण्डलाई पावल र सिलासको आधा राततिरको प्रार्थना र भजन गाइराखेको घटना छ। योभन्दा अगाडिको घटना चाहिँ के छ भन्दाखेरि चाहिँ पावल र सिलासलाई दिउँसो प्रचार गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर धेरै भिडहरूले उनीहरूलाई, धेरै भिडहरू उनीहरूमाथि जाइलागेका छन्, भिड उनीहरूमाथि चाहिँ गइलागेको छ। अनि पछाडिबाट उनीहरूलाई कोर्रा हालिएको छ। अनि कोर्रा लगाइसकेपछि चाहिँ अन्तमा उनीहरूलाई चाहिँ ठिङ्गुरोमा हालिएको छ। योभन्दा अगाडिको घटना, यिनीहरू यति बेला ठिङ्गुरोमा छन्, साङ्लाभित्र छन्, अगाडि कोर्रा पनि खाएको छ। अनि भिड जाइलागेका छन् भन्दाखेरि चाहिँ एउटा भिड हामीमाथि आइलागेको छ भनेदेखि त्यो भिडले के के गर्छ। उनीहरूमाथि धेरै के भन्छ, पावल र सिलासलाई नराम्रो व्यवहार गरिएका छन्। अनि त्यस पछाडि उनीहरू जेलभित्र बसेर जेलखानाभित्रमा पनि ठिङ्गुरोमा हालिएको छ। ठिङ्गुरोमा हालिसकेपछि चाहिँ उनीहरूलाई साङ्लाले बाँधिएको छ, ठिङ्गुरोमा हालिएको छ। यस्तो अवस्थाभित्र उनीहरूको अवस्था चाहिँ सुन्दर थियो भन्न हामी सक्दैनौँ। उनीहरूको अवस्था चाहिँ एकदमै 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 लग्जरियस अवस्था, उनीहरूको अवस्था चाहिँ एकदमै मिठो थियो भन्ने कुरो हामी बुझ्न सक्दैनौँ। दिनभरिको कुटाइ, दिनभरिको बोली, दिनभरिको कोर्रा खुवाइको, अनि राति ठिङ्गुरोमा बस्दाखेरि त्यो मान्छेको शरीरबाट चाहिँ पक्कै पनि ज्वरो फुट्छ। त्यस्तो मान्छेले दिउँसो टर्चर, बेलुकी त्यस्तो हुँदाखेरि चाहिँ ज्वरो फुट्छ, ज्वरो आइराखेको हुन्छ। ज्वरो आइराखेको बेलामा दुईजनाले चाहिँ आधा राततिर सबै कैदीहरू, सबैले चोरी गरेर आएको, मर्डर गरेर आएको, कतिजनाले डकैती गरेर आएको, व्यभिचार गरेर आएको, विभिन्न प्रकारको यस्तो प्रकारको कैदीहरू पनि त्यहाँनिर थिए, त्यहाँभित्र थिए। उनीहरू सबैजना सुतिराखेको बेलामा दुईजनाले चाहिँ त्यो आधा राततिर चाहिँ प्रार्थना गर्दै भजन गाएका थिए, प्रार्थना गर्दै भजन गाएका थिए, प्रार्थना गर्दै भजन गाएका थिए। मेरो प्रियहरू, आधा राततिर कस्तो अचम्मको कुरा, अचम्मको कुरा। मन दुख्नुपर्ने हो नि, प्रभु तपाईँको लागि त यस्तो हामीले काम गर्यौँ, यस्तो गर्यौँ र पनि किन यस्तो भनेनन् यो दुईजनाले। प्रार्थना गरे। त्यति बेला प्रार्थना गर्दै गर्दाखेरि के गरे होला जस्तो लाग्छ मलाई? लाग्छ ऊ दुईजनाको त्यो म्याच्युरिटीलाई हेर्दाखेरि प्रभु यिनीहरूले के गरिराखेको छ यिनीहरूले जान्दैनन्, क्षमा गर्नुहोस्, तपाईँको राज्य बढेर जाओस् भनेर नै प्रार्थना गरे होला जस्तो लाग्छ। अनि भजन गाए भन्दै गर्दाखेरि चाहिँ भजनहरू के गाए जस्तो लाग्छ? हे येशू म पापी भन्ने कुरोहरू गाए जस्तो मलाई लाग्दैन। त्यति बेला यदि भजन कोरसहरू अहिलेको जस्तो बनिएको भएदेखि चाहिँ येशू हामी उचाल्छौँ भन्नेहरू नै गाए जस्तो लाग्छ क्या, त्यो गीतहरू गाउँथ्यो होला जस्तो लाग्छ। तर त्यति बेला कसरी चाहिँ प्रार्थना गरे, कसरी चाहिँ दुईजनाले कुन गीत गाए, कुन शब्दहरू चलाए प्रार्थना गर्दाखेरि, अनि भजन गाउँदाखेरि कुन आराधनाको भजनहरू गाए थाहा छैन। तर यो दुईजनाले प्रार्थना र आराधना गर्दै गर्दाखेरि चाहिँ मेरो प्रियहरू त्यो एक्कासी भुइँचालो गएको छ। हेर्नुहोस्, एक्कासी भुइँचालो गएको छ र झ्यालखानाका जगहरू हल्लिएर तुरन्तै जम्मै ढोकाहरू उग्रिए। हेर्नुहोस्, उनीहरू दुईजनाको निम्ति त्यो केस चल्नु, त्यो उनीहरूको निम्ति लयर पक्रिनु, उनीहरूको निम्ति विभिन्न प्रकार कानुनी दरवाजा, कानुनी ढोकाहरू खटखटाउनु भन्दा महिना 15 दिन, 6 महिना 7 महिना लाग्ने प्रकारको केसहरू थियो। यस्तो बन्धनहरू खोल्नको निम्ति यति धेरै पैसा खर्च गर्नुपर्ने थियो, यति धेरै खटनी गर्नुपर्ने थियो। तर यो दुईजनाको प्रार्थना र आराधना गर्दै गर्दाखेरि चाहिँ त्यही राति नै सबै ढोकाहरू पनि खुले। हालेलुया। मेरो प्रियहरू, कुन चाहिँ गीतहरू, कुन शब्दहरू चलाए जस्तो लाग्छ, कुन चाहिँ गीतहरू जस्तो लाग्छ? मेरो प्रियहरू, यति बेला बनिएको भएदेखि चाहिँ, बनिएको अहिलेसम्म भएदेखि चाहिँ परम प्रभु मेरो गोठालो हुन्, यो गीतहरू गाएको थियो होला। सबैभन्दा ठुलो कुरो चाहिँ यो दुईजनाले के गीत गाए र कुन कुन कोरस गाए, कुन भजन गाए र कुन प्रार्थनामा शब्दहरू चलाए भन्दाखेरि पनि दुईजनाले चाहिँ आराधनामय जीवन चाहिँ कसरी जिए होला। यिनीहरू दुईजनाको आराधनामय जीवन चाहिँ, उनीहरूको जिन्दगी कुन यस्तो लाइफबाट चाहिँ यिनीहरूले दुईजनाले गीत गाए। अनि प्रभुले मत्ती 5:16 पदमा भन्नुभएको कुरालाई सम्झना लाग्छ म। उसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्, तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। उसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्। कसरी? जसरी मेरो जस्तो प्रभु यीशु मसीहले भन्नुभएको, उसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्, तिनीहरूले तिमीहरूको सुकर्म देखुन् अरे। अनि यस्तो जीवन यो दुईजनाले जे त्यो सुकर्मको जीवनभित्रबाट, यो आराधनामय जीवनहरूबाट यो दुईजनाले गीत गाए, यो दुईजनाले प्रार्थना गरे, जगहरू हल्लिए। अघि दिउँसोसम्म तिमीहरू क्रिस्चियनहरू तिमीहरू प्रचार गर्छस्, तिमीहरूलाई भोलिसम्ममा ठिक पार्छु भन्ने यहाँनिर हवलदार, जेलर, त्यहाँनिर पहरेदार एकैछिनमा हाम फाल्दै उनीहरूको अगाडि आए। आत्महत्या गर्न खोजिरहेको हुन्छ, अपहत्या गर्नदेखि पनि प्रभु यीशु मसीहको दासहरूले त्यति बेला उनीहरूलाई बचाएका छन्। अनि उनीहरू मात्रै होइन, त्यहाँनिर जेलखानामा जतिजना रहेका थिए कैदीहरू छन्, जोहरू भोलिको दिनमा क्रुसमा चढ्नु पर्ने थियो, भोलिको दिनमा उनीहरूको हत्या हुनुपर्ने हो, भोलिको दिनमा उनीहरूले सजाय भोग्न पर्ने थियो, ती सबैजनाको त्यो राति छुटकारा हुँदछ, सबैजनाको बन्धन त्यति बेला खोलिँदैछ। अनि त्यो नम्र निवेदनको साथमा अगाडि दौडेर आएर चाहिँ मैले मुक्ति पाउनको निम्ति मैले के गर्नुपर्छ भनेर भन्छ। तपाईँ अनि परिवारको लागि तपाईँले चाहिँ प्रभु यीशु मसीहलाई मुक्तिदाता उद्धारकर्ताको रूपमा विश्वास गर्नुपर्ने हुन्छ र तपाईँले अनि तपाईँको परिवारले पनि उद्धार पाउनेछ भनेर सुसमाचार दुईजनाको जीवनशैलीद्वारा सुसमाचार पहिल्यै त्यो जेलखाना हल्लिनु, त्यो ठिङ्गुरहरू नखोलिनु, त्यहाँ मेरो साइन्स एन्ड वन्डर्स त्यहाँ नभई उनीहरू दुईजनाले चाहिँ सुसमाचार यदि सुनाएको भए पत्याउँथेन त्यो पहरेदारले, त्यो चौकीदारले पत्याउँथेन। तर दुईजनाको जीवनशैली, त्यो आराधनामय जीवनको कारणले गर्दाखेरि शक्तिशाली कामहरू त्यहाँ भयो। त्यस पछाडि चाहिँ उसैले प्रश्न गरे, मैले उद्धार पाउनको निम्ति मैले के गर्नुपर्छ भनेर। हालेलुया। मेरो प्रियहरू, हाम्रो जीवनमा आराधना, हाम्रो जीवनमा कुन चाहिँ गीत गाउँछौँ, आराधनामा हामीले कसरी हामी गर्छौँ, त्योभन्दा इम्पोर्टेन्ट कुरा आराधनामै हाम्रो जीवनशैली चाहिँ बन्नुको स्थिति छ, अनिवार्य छ। अनि त्यस पछाडि चाहिँ हाम्रो जीवनमा त्यसले चाहिँ छुटकारा ल्याउने काम गर्छ। अनि आराधनामा मेरो प्रियहरू साँच्चै नै शक्तिशाली छुटकाराहरू छन् हाम्रो जीवनमा, अद्भुत छुटकाराहरू छन्, अद्भुत छुटकारा। एकचोटि मेरो श्रीमती बिरामी भएको थियो। मेरो आफ्नो जीवन गवाईमा मेरो श्रीमती बिरामी भयो अनि अचानकसँग रातभरि शरीर पोल्यो। रातभरि शरीर पोलिसकेपछि बिहान मैले मण्डलीकारलाई फोन गरेर मण्डलीकारले उठाएर गाडीमा हालेर बडी पनि छुनु नहुने, एकदमै बोकेर मेट्रेससँग नै बोकेर गाडीमा हालेर लगियो। शुक्रबारको दिन थियो, शनिबार गइसक्यो र पनि डक्टरहरूबाट त्यो डायग्नोइज हुन सकेन, पत्तो लगाउन सकेन बिरामी के हो के। मेरो श्रीमती डढेर एकदम कमजोरी भइसकेको थियो। डक्टरलाई मैले भने पेनकिलरहरू त इन्जेक्ट गरिदिनुहोस् न भन्दै गर्दाखेरि पनि डक्टरले भने यो हामी अहिले गर्न सक्दैनौँ, हामी आफ्टर मिटिङ मात्रै गर्छौँ भनेर भन्नुभयो। इमर्जेन्सीमा पनि त्यतिकै छ। अनि त्यस पछाडि शनिबारको दिन पनि उत्तिकै। अनि त्यसपछि आइतबारको दिन बिहान म चर्च जाँदै थिएँ। चर्च जाँदै गर्दाखेरि मैले प्रभुलाई भने, प्रभु आज चाहिँ म केही पनि गर्दिनँ चर्चमा गएर, म किनभने मेरो श्रीमतीको यस्तो अवस्था छ, म केही गर्दिनँ भने मलाई मनै लागेन केही पनि गर्नको लागि पनि। तर म जाँदै गर्दाखेरि मेरो छोरीसँग मोटरसाइकलमा थिएँ, जाँदै गर्दा बाटोमा म भित्र पवित्र आत्मा परमेश्वरले यसरी बोल्नुभयो कि आराधना गर्ने सही समय चाहिँ त्यति बेला हो जति बेला तिमीलाई गर्नु मन पर्दैन। मलाई यो सेन्टेन्स आयो कि आराधना गर्ने सही समय चाहिँ त्यति बेला हो जति बेला गर्नु मन पर्दैन। अनि त्यस पछाडि यो आवाज दुईपट्टि डोरिसकेपछि प्रभुलाई मैले सरी भने, प्रभु आज म मण्डलीमा आराधना अगुवाई गर्छु। म चर्च पुगेँ। चर्चमा पुगिसकेपछि सबै मण्डलीकोहरूले मलाई पछि फर्केर आएर, किनभने म हस्पिटलमा हुनुपर्ने थियो त्यति बेला, मेरो श्रीमती गाह्रो अवस्थामा थियो। हस्पिटलमा मेरो सासु आमा थिए मेरो मिसेससँग। त्यहाँदेखि आराधना हामीले सुरु गऱ्यौँ। मेरो छोरी, म, मेरो साली भएर आराधनालाई अगुवाई गरिराखेको थियो। त्यति बेला अद्भुत परमेश्वरको अभिषेक खनिए। पोक्सी स्पिरिट, कालीको स्पिरिट लागेको मान्छेहरू छुटकारा हुँदै थिए त्यहाँ। अहिले पनि आउँछन् ती विश्वासीहरू कतिजना। यस्तो अद्भुत प्रकार प्रभुको अभिषेक खनिए त्यति बेला। अनि आराधनामा प्रभुले महान कामहरू गरे। अनि त्यसपछि सेवाहरू सिद्धियो। सिद्धिनु बित्तिकै फर्स्ट कल नै हस्पिटलबाट आयो। हस्पिटलबाट आउँदाखेरि मेरो सासु आमाले के भन्यो भन्दाखेरिदेखि चाहिँ ज्वाइँ सुर्ताउनु पर्दैन, मेरिनाको बिरामी पत्ता लाग्यो, मेरिनाको बिरामी त अर्थराइटिक्स रहेछ, यो बातको बिमार जस्तो मात्रै रहेछ, पत्ता लगेर डक्टरले दबाई दियो, अब त भोलि डिस्चार्ज पनि हुन्छ, लगेर जानु भनेर भन्दैछ भन्नु। म त अचम्म, म खुसी भएँ। त्यस पछाडि मेरो नानी त्यति बेला छोरी थियो, छोरी जेठी सासूको हातमा दिएर म मोटरसाइकल लिएर उडेर हस्पिटल पुगेको। मेरो श्रीमती नाजुक अवस्थामा थियो, तर म पुग्दै गर्दाखेरि त मेरो श्रीमती त बेडमा बसेर फ्रुट खाइराखेको थियो। हालेलुया। यो गवाही म धेरैचोटि भनिरहन्छु, किनभने त्यो प्रभुले गर्नुभएको कुराहरू। अनि परमेश्वरले मेरो प्रिय थाहा थियो, आराधना गर्नुको मलाई त्यति साह्रो त्यो अवस्था थिएन त्यति बेला। आफ्नै श्रीमती सिकिस्त हुँदाखेरि आराधना गर्नु त्यो गाह्रो हुँदो रहेछ। तर त्यो गाह्रो अवस्थाभित्रमा पनि परमप्रभु परमेश्वरमा आराधना गर्दै जाँदाखेरि मेरो प्रिय प्रभुले आफ्नो अभिषेक मण्डलीमा खनायो। धेरै भूतप्रेत लागेको मान्छेहरू छुटकारा हुँदै थियो। अनि त्यसको साथसाथमा नै डायग्नोइज नै हुन नसकेको, डक्टरले पत्तै लाउन नसकेको बिरामी हस्पिटलमा मेरो श्रीमती, त्यही अभिषेकमा नै मेरो श्रीमतीको लागि परमेश्वरले अद्भुत कामहरू गर्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले अचम्म प्रकार डायग्नोइज पनि भयो, भोलिपल्ट छुटकारा पनि भयो, भोलिपल्ट जाति पनि भयो, भोलिपल्ट डिस्चार्ज पनि भएर आयो। त्यो दिनदेखि मेरो श्रीमतीको त्यो खालको बिरामी एकचोटि पनि यहाँ बल्झेको पनि छैन पनि। प्रभुलाई महिमा भएको होस्। मेरो प्रियहरू, हाम्रो जीवनमा ठुलो ठुलोहरू छुटकाराहरू परमप्रभु परमेश्वरको आराधना गर्दै गर्दाखेरि परमेश्वरले गर्नुहुन्छ। हालेलुया। यस कारणले गर्दाखेरि तपाईँले पनि धेरैजनाले अनुभव गर्नुभएको हुनसक्छ। तपाईँको जीवनमा तपाईँले आराधनामा तपाईँले जीवनहरू जिउँदै गर्दाखेरि चाहिँ परमेश्वरले गर्नुभएको कुराहरू बाइबलमा हामी धेरै यस्ता कुराहरू छन्। आराधना गर्दै जाँदाखेरि तपाईँलाई थाहा छ के भन्छ अद्भुत कुरा, यो प्रस्थान 23 अध्यायतिरको कुराहरू छन्। अनि अद्भुत कुराहरू काम भएको दोस्रो इतिहासको 20 अध्यायतिरको कुराहरू छन्। अनि 20 अध्यायमा त्यहाँनिर हेर्दै जाँदाखेरि चाहिँ यहाँ लडाइँ लड्नु जाँदाखेरि चाहिँ पहिलानिर चाहिँ आराधना गर्ने मानिसहरूको पङ्क्ति पहिला राखेका कुराहरू छन्। किन आराधनाले चाहिँ मानिसहरूको विभिन्न प्रकारको कुराहरूबाट छुटकारा ल्याउँछ भन्ने कुराहरू चाहिँ पुरानो नियमदेखि पनि हामीले थाहा पाउँदै गरेका कुराहरू नयाँ नियममा पनि हामी आएर हामी आराधनाहरू गर्दै जाँदाखेरि धेरै परमेश्वरको शक्तिशाली कामहरू भएर गएको कुराहरू हामी देख्छौँ। अनि मेरो प्रियहरू, अहिले पनि त्यही परमेश्वरको आत्मा हामीसँग हुनुहुन्छ। प्रभु त्यही परमेश्वर हामीसँग हुनुहुन्छ। हामीले गर्दै गरेको आराधनामा परमेश्वरले शक्तिशाली ठुला ठुला छुटकाराको कामहरू प्रभुले हाम्रो जीवनमा गर्नु नै हुन्छ। हालेलुया। यो थियो हाम्रो जीवनमा हाम्रो आराधनाको महत्त्वहरूको कुराहरू बारेमा म विशेष गरेर तपाईँहरूलाई यो कुरा मैले राख्दै गरेको कुरा म इन्करेज गर्छु। हामी आराधना गर्न नथाकौँ। हामी आराधना गर्नको लागि हामीलाई विभिन्न प्रकारको इन्स्ट्रुमेन्ट, साउन्ड सिस्टम अनि हामीलाई धेरै कङ्ग्रिगेसनको अगाडि राम्रो राम्रो वेशभूषा लगाएर धेरै मानिसहरूको कङ्ग्रिगेसनको अगाडि मात्र उभिएर आराधना गर्ने ठाउँ भनेर हामी बेला बेला हामी यसरी गल्ती सोचेको ठाउँ छ। मेरो प्रियहरू, आराधना एक्लो हुँदाखेरिको आराधनामा परमप्रभु परमेश्वरमा अझै पनि मजा आउँछ। परमेश्वर आफैले पनि त तिमीहरू 2 वा 3 मेरो नाममा जहाँ भेला हुन्छौ तिमीहरूको बिचमा म हुनेछु। 2 वा 3 हुँदैमा त्यति भित्रमा पनि परमेश्वर हाम्रो बिचमा आउनुहुन्छ भने बेला बेला हामीले चाहिँ आराधना गर्नेहरूले धेरै कङ्ग्रिगेसनको अगाडि मात्र हामीलाई आराधना गर्ने इच्छा हामी गर्छौँ। त्यो कहिले पनि होइनन्। आराधना गर्नु भन्ने कुरो चाहिँ हाम्रो येशूलाई हाम्रो जीवनबाट उचाल्नु नै हो। यस कारणले गर्दा आराधना गर्नमा हामी नथाकौँ, आराधना गर्नमा अझै बढ्दै जाउँ। तपाईँलाई आराधना गर्न तपाईँलाई इच्छा छैन भनेदेखि चाहिँ तपाईँको लागि पनि त्यो नै एउटा आराधनाको लागि सबैभन्दा आराधनाको तपाईँको लागि एउटा सही समय हो। परमेश्वरले विजय ल्याउनुको लागि तपाईँको जीवनमा परमप्रभुले गर्दै गरेको कुरा हो त्यो चाहिँ। हालेलुया। म यति बेला एउटा खण्डलाई पढ्छु। जोहरू निराश छन्, जसले आराधना गर्नको निम्ति तपाईँलाई गाह्रो हुन्छ, तपाईँको मन हुँदैन भनेदेखि चाहिँ यहाँनिर एउटा कोरावंशीहरूले लेखेको एउटा भजन छ। भजन 42:11 यसरी लेखकले लेखेको छ। भजन लेखकले भनेको छ, आराधकले यसरी लेखेको छ, हे मेरो प्राण त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। हालेलुया। भजन सङ्ग्रह 42:11 लेखकले आफैले भन्छ, प्राण, हे मेरो प्राण त किन उदास हुन्छस्? बेला बेला हामी पनि उदास निराश हुन्छौँ। हामी आफैलाई प्रश्न गर्नुपर्ने हुन्छ, त किन उदास हुन्छस्? हे र मेरो अन्तस्करण त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। मेरा उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। अझै पनि म परमेश्वरलाई प्रशंसा। शरीरले भन्छ बेला बेला सुत, आराधना नगर, प्रशंसा नगर, प्रार्थना नगर भनेर भन्छ, तर हामी भित्र यो कुरो गर्नको लागि चाहिँ अझै हामी चाहिँ प्रोत्साहित हुनु जरुरी छ। हालेलुया। त यो थियो मेरो प्रियहरू एउटा परमेश्वरमा आराधनाको हाम्रो जीवनमा एउटा महत्त्वहरू कुराहरू। अनि अब तपाईँहरूको बिचमा म आराधना मसँग अब सायद मसँग आधा घन्टा समय छ। आराधना के हो, आराधना चाहिँ के हो भन्ने कुरो अलिकति म अगाडि बढ्न चाहन्छु। आराधना, हामी आराधना केलाई भन्छौँ? बेला बेला हामी आराधना चर्चमा उभिएर अगाडि आएर गीतहरू गाएकोलाई मात्रै हामी आराधना भनिराखेका हुन्छौँ। कति हदसम्म त्यो पनि सही नै हो। अनि आराधना भन्ने कुरो चाहिँ मेरो प्रियहरू, आराधना भन्ने कुरो चाहिँ मेरो प्रिय सबैभन्दा पहिला कुरो चाहिँ मैले सिकेको, मैले जानेको, मैले अहिलेसम्म अनुभव गरेको कुराहरूमा सबैभन्दा पहिलो कुरो चाहिँ आराधना भन्ने कुरो चाहिँ मेरो प्रियहरू हाम्रो विवेकलाई परमेश्वरको पवित्रताद्वारा सजीव बनाउनु हो। हाम्रो विवेक छ, परमेश्वरको पवित्रताले हाम्रो विवेक र चेतनालाई सजीव बनाउनु हो। हाम्रो बेला बेला हाम्रो यो विवेकहरू मरे मरे तुल्य हुन्छ। विवेकले काम गर्दैन, विवेकले खराब कुराहरू गर्न खोज्छ, विचारहरू अलग अलग हुन थाल्छ बेला बेला। तर मेरो प्रिय, हाम्रो विवेकलाई चाहिँ परमेश्वरको पवित्रताद्वारा सजीव बनाउनु चाहिँ आराधना हो मेरो प्रियहरू। विवेकहीन मानिसहरू जस्तो हामी हुनु हुँदैन। विवेकहीन मानिसहरूले पशु जस्तो काम गर्छ। हाम्रो यो विवेकलाई चाहिँ अलवेज सधैँभरि परमेश्वरको पवित्रताद्वारा, प्रभुको वचनद्वारा, परमेश्वरको वचनको प्रकाशद्वारा, परमेश्वरको शक्तिका कुराहरूले हाम्रो जीवनमा पवित्रताले चाहिँ हाम्रो यो विवेकलाई चाहिँ मरिसकेको विवेकहरूलाई पनि हामीले सजीव बनाउँदै, जीवित बनाउँदै जानु नै हाम्रो जिन्दगीमा आराधना गर्नु हो। तब एक व्यक्तिले आफ्नो विवेकलाई सबैभन्दा पहिला परमेश्वरको पवित्रतामा ल्याउँदैन, आफ्नो विचारलाई परमेश्वरको पवित्रताद्वारा सञ्चालन गर्दैन, आफ्नो विवेकलाई परमेश्वरको वचन अनुरूप सञ्चालन गर्दैन, आफ्नो विवेक र विचारहरूलाई परमेश्वरको वचन अनुरूप चलाउँदैन, उनको जीवनबाट आराधनाको थालनी हुँदैन। विवेकलाई सबैभन्दा पहिला हाम्रो विवेकलाई परमेश्वरको पवित्रताद्वारा चाहिँ यसलाई पुनर्जीवित अथवा सजीव बनाउनु हाम्रो जीवनको आराधना हो मेरो प्रिय। नत्र भने दाउदले भनेको जस्तो झाइझाइ गर्ने झ्याली जस्तो मात्र हुन्छ। झ्याइझाइ गर्ने झ्याली कान मात्रै खान्छ त्यसले। अनि आराधना हाम्रो विचार बेला बेला विवेकहीन मानिसहरू जस्तो हुन्छ। धेरै मानिसहरूले नै हामी सुन्छौँ, विभिन्न प्रकारको न्युजहरू आउँछ, जानवरले भन्दा डरलाग्दो कामहरू गरेको। यही विवेक, यस्तै मानिसकै विवेक मानिसहरूलाई अर्कालाई मार्ने काम, हत्या गर्ने काम, अर्काको के भन्छ मालमत्ताहरू चोरी गर्ने काम, अरूलाई नोक्सानी पर्ने काम, अरू सबैको धन सम्पत्तिहरू सोहोर्ने काम, धोका दिने काम यही विवेकहरूले गरिराखेको छ। मानिसकै विवेकहरूले, त्यही मान्छेको विवेक नै हो। कति इसाईहरू पनि अरूको धन सम्पत्तिमा लोभ गर्ने, अरूको देखेको सुन्दर सुन्दर कुराहरूमा लोभ गर्ने, अरूलाई सबै कुरोलाई अरूलाई धोका दिएर आफ्नो आफ्नो पक्षमा बनाउने। जब यस्तो प्रकारको विवेक छ भने हाम्रो जीवनमा आराधनाको सुरुवात हुँदैन है, आराधना थालनी हुँदैन हाम्रो जीवनमा। हामीले बोलेको, गीत गाएको भजनहरू आराधना होइन मेरो प्रियहरू। गीत गाएको भजन हामीले भन्दा दामी दामी बलिउड र कलिउडको सिङ्गरहरूले दामी दामी गाउँछ। यदि गाउनु मात्रै आराधना हो भनेदेखि त राम्रो नेपालको मेलिना राईले राम्रो गाउँछ नि, इन्डियाको अरिजित सिंहहरूले राम्रो गाउँछ नि। यदि आराधना गाउनु मात्रै हो भने उनीहरू टप हो। तर आराधना प्रभुले खोज्नु भएको कुरा चाहिँ त्यो होइन। तर आराधनाले चाहिँ सबैभन्दा पहिलाको चाहिँ हाम्रो विवेकलाई प्रभुको पवित्रताद्वारा सजीव बनाउन चाहिँ आराधनाको थालनी हो मेरो प्रियहरू। बेला बेला हाम्रो चर्चका मण्डलीका जवानहरूले धेरै इन्स्ट्रुमेन्टहरू लिएर सरसामानहरू, महँगो महँगो सरसामानहरू किनेर आराधनाको थालनी गर्नु खोज्छ। त्यो राम्रो कुरा हो। मसँग पनि इन्स्ट्रुमेन्ट झन्डै मसँग 2007तिर नै झन्डै 50-60 हजारको ड्रम सेट मसँग पनि छ। हामीसँग पनि सबै यहाँनिर छ। मसँग लिभिङ वर्सिप मिनिस्ट्री हामी चलाउँछौँ, वर्सिप मिनिस्ट्री चलाउँछौँ हामी। Worship training encounter school of worship हुन्छ हाम्रो, सालैपछि वर्सिप स्कुलहरू हुन्छ। हामी वर्सिप टिम छ, हामी विभिन्न जग्गामा आराधना अगुवाई गर्नु पनि हामीलाई बोलाउँछन्। इन्स्ट्रुमेन्टहरू हामी यसरी राम्रो ल्याउने कुरा हो। तर यो सबै कुरो चाहिँ तेस्रो नम्बरमा आउने कुरा हो। सबैभन्दा पहिला कुरो चाहिँ आराधनाको निम्ति चाहिँ नि परमेश्वरमा रहिरहने एउटा डिटर्मिनेसन लिने हो। आफ्नो विवेकलाई परमेश्वरको पवित्रताद्वारा सजीव बनाउँदै अगाडि जाने हो। तब मात्र हाम्रोमा भएको इन्स्ट्रुमेन्टहरू काम लाग्ने कुराहरू भएर जान्छन्। तब मात्र तपाईँ र मैले पनि गाउँदै बजाउँदै गरेकोले चाहिँ झ्यालखानाहरू हल्लिन थाल्छ। तब मात्र हामीले गरेको आराधनाको कुराहरूले चाहिँ ठिङ्गुरहरू, बन्धनहरू, अदृश्य बन्धनहरू चुडिने कामहरू हुँदछ मेरो प्रियहरू। यदि गाउनु र बजाउनुमा मात्रै हाम्रो ध्यान आकर्षण कम्प्लिटली हामीले त्यसरी जान्छौँ भनेदेखि चाहिँ एउटा यो चाहिँ कार्यक्रम मात्रै भएर जान्छ, आराधना हुँदैन। प्रोग्राम हुन्छ, वर्सिप हुँदैन। अनि यसै कारणले गर्दाखेरि म इन्करेज गर्न चाहन्छु, उत्साह दिन चाहन्छु, हाम्रो विवेकलाई नै प्रभुको पवित्रताद्वारा सजीव बनाउनु, सजीव बनाउनु, सजीव बनाउनु। यो विवेकले के के खोज्छ? पैसाको थाक खोज्छ। यो विवेकले के खोज्छ? अर्काको सुन्दर श्रीमतीको लोभ गर्ने इच्छा गर्छ। यो विवेकले के गर्छ? अर्काको सुन्दर बिल्डिङको के भन्छ कसरी हात पारौँ भन्ने कुरो विवेकले बेला बेला अर्काको रुपियाँ पैसा, अर्काको धन सम्पत्ति बेला बेला पाउने यस्तो के मरिसकेको विवेकहरूलाई चाहिँ परमेश्वरको पवित्रताले सजीव बनाउँदै, पवित्रताले धुँदै, परमेश्वरको पवित्रताले पखाल्दै, पवित्रताद्वारा यसलाई चाहिँ तयारी बनाउँदै ल्याउनु मेरो प्रिय आराधना हो। दोस्रो नम्बर, हाम्रो आत्मालाई, यो शरीर प्राण आत्मा शरीरले बनिएको हो। हामी एउटा बडी छौँ यहाँ, अनि यो शरीर छ, अनि म भित्र एउटा प्राण छ, अनि म भित्र एउटा आत्मा पनि छ। अनि हामी त्यो आत्मा भएको कारणले गर्दा हाम्रो आत्मालाई परमेश्वरको सत्यता खुवाउनु आराधना हो मेरो प्रियहरू। तपाईँहरू कतिजना अरू पृष्ठभूमिबाट तपाईँ प्रभुमा आउनुभएको छ? हात हेरौँ न यति बेला। तपाईँहरू कतिजना अरू पृष्ठभूमिबाट जन्मै क्रिस्चियन त हुनुहुन्न होला, जन्मै क्रिस्चियन हो तपाईँहरू हुनुहुन्न होला। म हिन्दू ब्याकग्राउन्डबाट आएको व्यक्ति, मेरो बाउ त पुरा झारफुक गर्नुहुन्थ्यो, त्यस्तोबाट आएको व्यक्ति हो। अनि त्यो कारणले गर्दाखेरि म भित्रको आत्माभित्रमा त्यो कुरोलाई चाहिँ सबै कुरोलाई चाहिँ त्यति बेला म परमेश्वरको सत्यता खुवाउने कुराहरू चाहिँ म कुरै थिएन। अब चर्च त जानु नपाउने, बाइबल पढ्नु नपाउने।
त्यस्तो अवस्था, त्यस्तो पृष्ठभूमिबाट आएको मानिस हो म। त्यो कारणले गर्दाखेरि आराधनाको बाटोमा हिँड्दै जाँदा, आराधना गर्नको निम्ति अगाडि बढ्दै जाँदाखेरि चाहिँ मेरो दोस्रो नम्बरमा थाहा पाउनुपर्ने कुरो चाहिँ मेरो जीवनमा परमेश्वरको सत्यता हाम्रो आत्मालाई खुवाउनु। परमेश्वरको सत्यता खुवाउनु भनेको प्रभुको वचन हो, अनि वचन नै परमेश्वर हुनुहुन्छ। वचन परमेश्वर हुनुहुन्छ, अनि परमेश्वरको वचन मेरो आत्मालाई खुवाउनु भनेको परमेश्वर खुवाउनु हो। प्रभुको आत्माले, प्रभुको वचनले मेरो आत्मालाई सञ्चालित हुनु हो। एकछिन हामी पुरानो मानिसमा जाउँ, आदममा जाउँ। आदमलाई परमेश्वरले सृजना गर्नुभयो, माटोबाट बनाउनु भयो, अनि आदमलाई आफ्नो श्वास फुकिदिनु भयो। अर्थात् परमेश्वरले आफ्नो आत्मा आदममा ट्रान्सप्लान्ट गरिदियो भनौँ न, आफ्नो आत्मा नै परमेश्वरभित्र हालिदिए। बेला बेला मानिसहरू मर्छन्, मान्छे मर्दै जाँदाखेरि कतिजनाले भन्छ ला यो मान्छेको एक मुठी सास, एक मुठी हावा निस्केर गयो भन्छ, तर हावा होइन, यो आत्माको कुरा हो। यदि हावा निस्केर गएर मान्छे मर्ने हो भने त साइकलको पम्प लगाएर फेरि पनि बाँच्ने थियो होला। तर यो हामीभित्र भएको परमेश्वरको आत्मा हो, अनि हामीभित्र भएको परमेश्वरको आत्माले परमेश्वरको आत्मासँग मेलमिलाप गरेको परमप्रभु परमेश्वर चाहना गर्नुहुन्छ। परमेश्वरको आत्मा हामीभित्र रहेको परमप्रभु परमेश्वर चाहना गर्छ। अर्थात् एउटा भनाइ छ नि, हाम्रो आत्माले परमात्मा मिलन गरेको चाहनुहुन्छ। एक दिन एउटा उदाहरणको लागि तपाईँहरू सबैजनालाई दिनभरि अन्य काम गर्नुभयो, लु सपोज अन्य काम कहाँ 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 तपाईँ जानुभयो, हामी सबै जान्छौँ, तर मनमा अशान्ति लागिरहेको हुन्छ कोही बेला हामी सबै कुरो यताउति काम गरेर, तर परमेश्वरको सेवकाई गरेर, प्रचार गरेर, आराधनामय सेवकाई गरेर, राम्रो सेवकाई गरेर, अर्थात् युट्युबकै कुरा हेर्दाखेरि पनि फेसबुकमा दुनियाँभरको कुराहरू अपडेट्सहरू हेऱ्यो हेऱ्यो र हत्तु र निराश र विभिन्न बित्थामा हेरे जस्तो भइरहेको बेलामा, तर त्यही टाइम चाहिँ तपाईँले युट्युबमा चाहिँ परमेश्वरको वचन सुनिराख्नुभयो भने तपाईँभित्र एक प्रकारको आनन्द आउँछ। मलाई त्यो हुन्छ, एक प्रकारको आनन्द आउँछ। अर्थात् हामीभित्र भएको कुरोले चाहिँ मैले भन्नु खोजेको प्रभुकै सत्यताको कुराहरू नै खोजिराखेको हुन्छ। वास्तवमा यो शरीरले बेला बेला यो कुरोलाई, सबै कुरोलाई संसारिक बनाउन खोजिराखेको हुन्छ। पत्रुसको पुस्तक, तिमोथीको पुस्तकमा त्यहाँनिर हामीले पाउँछौँ यो शरीर र आत्माको लडाइँको कुराहरू त्यहाँनिर छन्। शरीरले जहिले पनि शारीरिक कुरोमा लान्छन्, आत्माले जहिले पनि आत्मिक कुरोमा लान्छन्। आत्माले जहिले पनि परमात्मा मिलनतिर लान्छन्, स्वर्गीय कुराहरूतिर लान्छन् भने शरीरले फराकिलो बाटोतिर, सजिलो कुरातिर लान्छन्। आत्माले जहिले पनि फास्टिङ प्रेयर, सेमिनार, कन्फरेन्स, अर्थात् सेवकाई गर्ने, अर्थात् परमेश्वरको राज्य, किङडम मेन्टालिटी, किङडम परमेश्वरको राज्यको बारेमा डोराउँछ भने यो शरीरले जहिले पनि बर्थडे पार्टी, विवाह भोज अनि विभिन्न प्रकारको गेम, क्रिकेट हेर, फुटबल हेर, यो क्रिकेट त झन् लामो न लामो, कम्ती लामो हुँदैन, त्यतातिर चाहिँ time pass, time pass, time pass. तर स्पिरिटले जहिले पनि परमेश्वरको सत्यताको कुराहरूमा हामीलाई डोराउन खोजिराखेको हुन्छ। यो तपाईँहरूले अनुभव गरिराखेकै कुरो हो। त्यो कारणले गर्दा हाम्रो आत्मालाई, हामीभित्र भएको स्पिरिटलाई चाहिँ परमेश्वरको सत्यता खुवाउनु आराधनाको दोस्रो थालनी हो हाम्रो जीवनमा। हालेलुया। कतिचोटि हाम्रो आत्माहरू भोकाएको हुन्छ नि, हामीभित्र भोक, कतिजनाले कोही बेला पिक्चर हल जान्छ, कोही बेला सिगरेट खान्छ, कोही बेला गाँजा खान्छ, कोहीले के खान्छ, के खान्छ, के खान्छ। आजकल त म सुनेको मच्चाहरू पनि सुँघ्छ अरे भनेर, डेन्ड्राइटहरू पनि सुँघ्छ अरे, किसिम गरेर पनि त्यो मान्छे अघाइराखेको हुँदैन। तर त्यस्तै मान्छेहरूले बेला बेला जीवनको पानी पिउनको लागि चाहिँ परमेश्वरको उपस्थितिमा आउँछन्, अचम्म प्रकारले परिवर्तन भइहाल्छन्। सायद तपाईँहरू कतिजना त्यस्तो ब्याकग्राउन्डबाट हुनुहुन्छ होला, त्यस्तो किसिम खाइराखेको सबै कुरोले पनि नअघाउने मान्छेहरू, तर परमेश्वरको उपस्थितिमा एकचोटि आएर, परमेश्वरको सत्यतामा एकचोटि आएर ऊ उभिँदा गर्दाखेरि चाहिँ एकैपल्टमा ऊ उभाउँछ, ऊ ब्लाङ्गै परिवर्तन भइहाल्छ। किन भन्दाखेरि चाहिँ ऊभित्र भएको त्यो आत्माले परमेश्वरको सत्यको कुराहरूलाई नै उसले खोजिराखेको हुन्छ। अनि मेरो प्रियहरू, हाम्रो आत्मालाई परमेश्वरको सत्यता जब हामी खुवाउँछौँ, मेरो आराधनाको दोस्रो लहरको कुराहरू सुरु हुँदै गइरहेको हुन्छ, अघि बढ्दै गरेको हुन्छ। त्यस पछाडि परमेश्वरको सत्यता खुवाउने मानिसहरूले गीत गाउन थाल्छन्, यो मेरो जीवनको चाहना, जीवनको चाहना, उनको जीवनको चाहना परमप्रभु परमेश्वरलाई महिमा गर्ने, आराधना गर्ने, आनन्दले हृदय भरियो, पवित्र पानीको मूल भेटियो। हालेलुया। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। त्यो कन्फिडेन्टमा ऊ अगाडि बढ्दै गरेको हुन्छ। शत्रुहरूको सामुन्ने मेरो भोजनको मेज सजिन्छ, दिनमा बादल रातमा आगोको खाँबो तपाईँ हुनुहुन्छ। मैले हिँड्ने गोरेटो तपाईँ, बिसाउने चौतारी हो तपाईँ। मैले हिँड्ने गोरेटो तपाईँ, बिसाउने चौतारी हो तपाईँ। मेरो प्रियहरू, तब आराधनाका कुराहरू हाम्रो जीवनमा सुरु हुँदै गइराखेको हुन्छ। तब सुरु हुन्छ मेरो प्रियहरू, सत्यताको कुराहरू जब भित्र पस्दै जान्छ, हाम्रो डिटर्मिनेसनको भित्रको दृढ सङ्कल्पित शब्दहरू मुखबाट निस्किँदै गरेको हुन्छ। भित्रको दृढ सङ्कल्पित शब्दहरू बाहिर निस्किँदै गरेको हुन्छ। मैले हिँड्ने गोरेटो तपाईँ हो भनेर कहिले पनि यसरी भन्दैनन्, हे यीशु म पापी, घरिघरि पापीको कुराहरू गर्दैनन् त्यस्ता मान्छेले। एकपल्ट थियो, अब परमेश्वरको सत्यता उसको आत्माले खाँदै गरेको कारणले गर्दाखेरि मेरो हिँड्ने गोरेटो चाहिँ मेरो येशू तपाईँ हुनुहुन्छ। दाउदले भनेको कुरो मलाई मजा लाग्छ। परमप्रभु परमेश्वर तपाईँ, मेरो आँखा तपाईँतर्फ नै छ, मेरो आँखा तपाईँतिर उठाउँछु, मेरो खुट्टामा भएको पासोहरू तपाईँले खोलिदिनुहुन्छ। मेरो खुट्टामा भएको पासोहरू तपाईँले खोलिदिनुहुन्छ परमप्रभु परमेश्वरले। हालेलुया, हालेलुया। यो खण्डलाई म पढ्न चाहन्छु, भजन सङ्ग्रह मलाई यो याद आयो अहिले। दाउदले भनेको कुरा, मेरा आँखा सधैँ परमप्रभुतिर नै छन्, किनकि उहाँले मात्र मेरा खुट्टाहरू पासोबाट छुटाइदिनुहुनेछ। दाउदको यो डिटर्मिनेसन, दाउदको यो दृढ सङ्कल्प हो प्रभुलाई भनेका कुरा। 25:15 भजन नम्बर। यस कारणले गर्दा हाम्रो आत्मालाई प्रभुको सत्यताहरू खुवाउनु मेरो प्रिय आराधनाको दोस्रो हाम्रो लहर हुन्छ, दोस्रो कदम हुन्छ। अनि तेस्रो अर्थात् अन्तिम म के भन्न चाहन्छु भने आफ्नो इच्छालाई परमेश्वरको उद्देश्य पुरा गर्न दिनु हो आराधना। हामीसँग इच्छा छ, विल छ, हाम्रो चाहना छ, तर मेरो चाहना पहिला पुरा होस् भन्नभन्दा पहिला चाहिँ प्रभु तपाईँको योजना मेरो जीवनमा, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस् भनेर प्रभुलाई भन्नु चाहिँ आराधना हो मेरो प्रियहरू। प्रभु मलाई तपाईँले पहिला 4 ताले बिल्डिङ दिनुहोस् कि तब म तपाईँको आराधना गर्छु। प्रभु पहिला मलाई ब्युटी न ब्युटी नेपालको हिरोइन जस्तो केटी पहिला मेरो श्रीमती बनाइदिनुहोस् कि तब चाहिँ म तपाईँलाई आराधना गर्छु। प्रभु पहिला मलाई गाडी दिनुहोस् कि तब म तपाईँको सेवाकाई गर्छु। पहिला प्रभु तपाईँकोले मलाई मोटरसाइकल दिनुहोस् कि तब तपाईँको प्रचार गर्छु। यस्तो भन्ने मान्छेले कहिले पनि आराधना गर्दैन। मोटरसाइकल पाएपछि बिर्सिन्छ। अस्तिको दिनमा त मेरो एक पुरानो मेरो साथीसँग बात मार्दै थियौँ, सेवाकाई गर्छु पास्टर बाउ म पनि भनेर चाहिँ सायद मेरो साथी सुधो साथीले त बिचरा यताउति गरेर चाहिँ एउटा मोटरसाइकल किनिदिएछ। मोटरसाइकल किनिदिएको के भन्छ केही समय पछाडि विवाह पनि गरेछ। विवाह गरिसकेपछि चर्च नै आउनु छोडेछ। अनि तपाईँले मोटरसाइकल लानु दिनुभयो भनेको त म कहाँ त्यस्तो मान्छे, अब एकपल्ट किनिदिएको त लग्यो लग्यो नि। हेर्नुहोस्, पहिला पहिला पो आराधना गर्छु, प्रभुको काम गर्छु। मण्डलीमा युथहरूले बेला बेला हामी आराधना गर्दै तपाईँ पास्टर लिडर्सहरूले आराधना गर्नु है तिमीहरूले युथहरूले भन्दै गर्दाखेरि, पास्टर बाबु मलाई यो इन्स्ट्रुमेन्ट चाहियो, यो छैन, त्यो छैन, साउन्ड सिस्टम चाहियो, यो माइक्रोफोन चाहियो, यो चाहियो, यो छैन, यस्तो चाहियो, यस्तो हुनुहोस् कि तब म आराधना गर्छु। युथहरू यदि तपाईँले त्यसो भन्दै हुनुहुन्छ भने तपाईँ गल्तीमा हुनुहुन्छ। चुडेको स्ट्रिङ छ भने 5वटा स्ट्रिङ मात्रै छ अरे, तर तपाईँले आराधना गर्नु कसैले दिँदैछन् भने आराधना तपाईँको 4वटा 5वटा स्ट्रिङले गर्ने होइन, तपाईँको जिन्दगीले गर्ने हो आराधना। हालेलुया। हाम्रो जिन्दगीले गीत गाएको हुनु पर्यो। आराधनाको गीतहरू मिठो मिठो हाम्रो अरूले गाएको गीतहरू रेकर्ड गरेर सुनेर मुखबाट गाएर त्यो आराधना सम्झिन्छ भने हुँदैन। त्यो आराधनाको त हाम्रो जिन्दगीले चाहिँ आराधनाको गीतहरू गाएको हुनु पर्यो। तब साँचो आराधनाको त्यहाँनिर हाम्रो जीवनबाट साँचो आराधनाहरू अगाडि बढेर गइराखेका हुन्छन्। हालेलुया। प्रभु मेरो जीवनमा मेरो इच्छाभन्दा पहिला तपाईँको उद्देश्य पुरा होस्। परमेश्वर तपाईँको उद्देश्य। तपाईँलाई भनिराखौँ मेरो एउटा सानो घटना। जब म सिलगढीमा मलाई मेरो सिनियर पास्टर, मेरो आदरणीय पास्टर सुरेन खवसज्यूले आराधनाको लागि मलाई सिलगढीमा बोलाउनु भयो। म सिक्किममा थिएँ। म यहाँ आउँदै गर्दाखेरि चर्चमा केही पनि थिएन। एउटा हरियो परेको गिटार अरू अरू कलरको तपाईँले देख्नु भएको होला, तपाईँले ब्राउन कलरको देख्नु भएको होला, ब्ल्याक देख्नु भएको होला, रेड देख्नु भएको होला। मैले चाहिँ हरियो गिटार पाएँ। त्यहाँनिर हरियो गिटारमा पनि 5वटा मात्रै स्ट्रिङ थियो, त्यो पनि कालो परेको, कुन चाहिँ गिटार किन्दाखेरि नै त्यति बेला भएको होला जस्तो लाग्छ त्यो स्ट्रिङहरू, 5वटा स्ट्रिङ। अनि कङ्गु 600 रुपियाँको कङ्गु त्यति बेला 2006 को कुरा म गर्दैछु, 5 को कुरा, 600 रुपियाँको कङ्गु। 600 रुपियाँको कङ्गु चाहिँ कस्तो चाहिँ हुन्छ तपाईँहरू अनुभव गर्नुहोस्। एकपट्टि त उसको स्ट्यान्ड पनि थिएन, बाँसको लगाइराखेको थियो। त्यहाँबाट आराधना सुरु गर्यो मेरो प्रियहरू। आराधना त्यहीँ गर्दाखेरि नै, त्यहीँ आराधना गर्दै गर्दाखेरि चाहिँ मुस्लिम केटी सुसाइड, रेलको पटरी, हाम्रो सिलगढीको त्यहाँनिर जङ्सन छेउमा रेल पटरी छ, एकजना घर मुस्लिम परिवारको एउटा केटी बुहारी पुरा अशान्ति भएर चाहिँ रेलको पटरीमा काटिनको निम्ति जाँदै गरेको, रेल माथिबाट आउँदैछ, ऊ यताबाट कुदिरहेछ, अरू मानिसहरूले बचाउनको निम्ति कुदिराखेको। अनि एकैचोटि रेल आएर त्यो केटीलाई त पुरा नागेर गयो। मान्छेहरू सबै त्यहाँनिर हेरेको हेरेकै भयो, हेरेको हेरेको अचम्म, लु रेलले चाहिँ यो केटीलाई चाहिँ काचा कुचुक पारिदियो होला भनेर सबैजनाले सम्झिराख्दा सबै फर्केर आउँदाखेरि त त्यो केटी त उसको घरमै पो हुन्छ, उसको घरमै हुन्छ। अगाडि जाँदै थियो, रेल आउँदैछ, माने ऊ उकालो जाँदैछ, मान्छेहरूले खेदाइरहेको छ, कसरी चाहिँ त्यो केटी चाहिँ घरमा आयो फर्केर आउँदाखेरि त। अनि पछिबाट ऊ त्यो केटीले बताउँछ, म मर्नको निम्ति गएको, जानु चाहिँ त्यहाँनिर म ट्रेनमा जाँदै गरेको, मर्नुको लागि गएको, तपाईँले बचाउनु आउँदै गरेकै हो, अनि म मर्नुको निम्ति गएको, लेकिन पता नहीं कोई एक आदमी आकर, बड़ा सा आदमी आकर मेरा हात में समाकर मेरे घर में ला दिया भनेर त्यो केटीले आफ्नो गवाही भनेका छन्। कोही एउटा ठुलो मान्छे आएर उसको हातमा समाएर चाहिँ घरको आँगनमा ल्याइदियो भनेर। त्यति बेला चाहिँ त्यो समयमा चाहिँ 3 दिनको फास्टिङ प्रेयर सेमिनारमा हामी आराधना गरिराखेका थियौँ। त्यही पाँच छवटा पुरानो स्ट्रिङहरूमा लिएर चाहिँ हामीले आराधना गरिराखेका थियौँ। अनि पछिबाट त्यही जग्गाको त्यही ठाउँमा नै हाम्रो छिमेकी त्यही ठाउँको मान्छे उसको परिवारहरू प्रभुमा आए। हालेलुया। अद्भुत कामहरू, थुप्रो थुप्रो कामहरू यसरी परमेश्वरले महान काम अहिले मण्डली जाने चलाइराखेको छौँ। परमेश्वरले आश्चर्य कामहरू गर्नु भएर नै त्यो ठाउँमा मण्डली खडा भएको छ। त्यहाँ एकदम स्लम एरिया हो, मानिसहरूले परमेश्वरको वचनको गहिराईको कुराहरू त्यति धेरै बुझेका छैनन्, तर आराधनामा शक्तिशाली काम भएको कारणले गर्दाखेरि मानिसहरू प्रभुमा त्यहाँनिर आएका पनि छन्। त्यस कारणले गर्दाखेरि आफ्नो इच्छालाई परमेश्वरको उद्देश्य पुरा गर्न दिनु नै हाम्रो आराधना हो। आराधकहरूले आफ्नो इच्छालाई पहिला होइन, तर परमेश्वरको उद्देश्य चाहिँ आफ्नो जीवनमा पहिला चाहिँ खोजी गर्दै गरेको हुन्छ। हामी त पहिला पहिला हामी बेला बेला हामीले गल्ती गरिपठाउँछौँ, म यो भयो भनेदेखि चाहिँ यो गर्छु भनेर। तर परमेश्वरले चाहिँ देऊ त तिमीहरूलाई दिनेछ भन्नुहुने परमेश्वर हुनुहुन्छ। गरिब मान्छेलाई पनि परमेश्वरले ल्याउन भन्छ। धनी हुनको निम्ति संसारले हामीलाई सिकाउँछ सबैपट्टिबाट सोहोर्नु, तर परमेश्वरको सिद्धान्त चाहिँ हो दुईटै छ धनी हुनुको लागि पनि। यदि चाहनुहुन्छ भनेदेखि म भनिदिउँ, धनी हुने सिद्धान्त दुईटै छ। एउटा चाहिँ लुका 6:38 देऊ परमेश्वरलाई दिनुपर्ने हुन्छ, देऊ त तिमीहरूलाई दिनेछ प्रशस्त मात्रामा। अर्को तँ आफै चाहिँ परमप्रभुमा मग्न हो र तेरा मनोरथ पूर्ण हुनेछ। परमेश्वरको उपस्थितिमा मग्न हुने हो, आफ्नो मनोरथ इच्छा जे छ हामीभित्र चाहनेको हाम्रो मनोरथ तब परमेश्वरले पूर्ण गर्ने हो, अर्थात् प्रभुको उपस्थितिमा नै हो। परमेश्वर तपाईँको योजना मेरो जीवनमा पुरा गर्नुहोस्, मेरो इच्छा बढ्ता भन्दा बढ्ता तपाईँको योजना मेरो जीवनमा पुरा गर्नुहोस्। प्रभुको उपस्थितिमा मग्न हुनु नै मेरो जीवनमा, हाम्रो जीवनको मनोरथ पुरा हुनु हो मेरो प्रियहरू। हालेलुया। यस कारणले गर्दाखेरि आराधनालाई हामीले कसरी बुझेका छौँ, कसरी जानेका छौँ थाहा छैन, तर परमेश्वरले मलाई सिकाउनु भएको कुराहरू चाहिँ यी कुराहरू छन् मेरो प्रियहरू। यसै कारणले गर्दाखेरि हामी आराधना गर्न नछोडौँ। मैले धेरै कुराहरू छन् मसँग, यो 15 दिन म पढाउँछु हाम्रो वर्सिप स्कुलमा, लामो लामो छन्, तर आज तपाईँको चाहिँ 2 घन्टाभित्रमा, 1.5 घन्टाभित्रमा सक्न गइराखेको छु। प्रभुले मलाई आराधना गर्दै गर्दा दिनुभएका कुराहरू म थट्सहरू तपाईँको अगाडि म राख्न चाहन्छु। आराधकहरूको आँखा सधैँ परमेश्वरतर्फ हुन्छन्। आराधकहरूको आँखा सधैँ परमेश्वरतर्फ हुन्छन्। तिनी त्यो समय निराश हुन्छ जुन समय आफ्नो जीवनबाट साँचो आराधना हुँदैन। उनी त्यति बेला खुसी हुन्छ जब साँचो आराधकहरूको सङ्ख्या बढेको हुन्छ। तिनको हृदयले मात्र एउटै कुरोको खोजी गर्छन्, त्यो हो प्रेमी येशूको उपस्थिति। तिनी त्यति बेला आनन्दित हुन्छ जति बेला उनको हातलाई प्रेमी येशूले समाएको थाहा गर्छ। उनी संसारकै निम्ति मात्र जिउँदैनन्, तर आफ्नो प्रेमी येशूको लागि जीवन दिँदछ। उनले आराधनालाई सर्वश्रेष्ठ प्रेमीको उपहार सम्झन्छ, कारण यो सबैभन्दा उत्तम र उच्च छ। उनी पवित्र रहने इच्छा गर्छ किनकि प्रेमी येशूलाई पवित्र पाएको छ। उनी आशिषित हुँदै गएको हुन्छ किनकि ऊ साँचो नम्र हुँदै गइरहेको हुन्छ। हालेलुया। उनी आशिषित हुँदै गइरहेको हुन्छ किनकि त्यो आराधक साँचो नम्रतामा ऊ अगाडि हिँड्दै गरेको हुन्छ। परमेश्वर मत्ती 5 अध्यायमा परमेश्वर भन्नुहुन्छ, धन्य नम्र हुनेहरू, उनीहरूले पृथ्वीमा अधिकार गर्नेछन्। परमेश्वरले संसारमा नै हामीले अधिकार गरे त्यो मानिस जस्तो धनी को होला र? नम्रहरूले चाहिँ अधिकार गर्छन्, अनि नम्रहरूले अधिकार गर्छन्। त्यो आराधक जसले आफ्नो इच्छा अभिलाषाभन्दा प्रभुको योजनालाई उसको जीवनमा पुरा गर्न दिन्छ, त्यो मानिस नम्रतामा ऊ अगाडि बढ्दै गरेको हुन्छ। परमेश्वरले यहाँहरू सबैजनालाई आशीर्वाद गरेको हुन्। म यति बेला छोटो प्रार्थना गर्न चाहन्छु, त्यस पछाडि म फेरि पनि आजको सञ्चालकलाई यो समय दिन चाहन्छु। आउनुहोस् हामी प्रार्थना गरौँ यति बेला। Hallelujah, oh hallelujah, praise the Lord, praise the Lord, hallelujah. प्रभु धन्यवाद तपाईँलाई। हालेलुया, ओ येशू, हालेलुया, हालेलुया। प्रभुलाई हामी एकचोटि भनौँ, प्रभु म तपाईँलाई म आराधना गर्छु। बदलाउनु भयो प्रभु तपाईँको बलिदानले, शुद्ध गराउनु भयो। तपाईँकै आलो रगतले, तर बदलिन सकिन आफ्नै अहमहरूले, शुद्ध हुन सकिन आफ्नै बेहोसी पनले, बदलाउनु भयो प्रभु तपाईँको बलिदानले, सकिन आफ्नै बेहोसी पनले, बदलाउनु भयो प्रभु, बदलाउनु भयो येशू, बदलाउनु भयो प्रभु, प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले कलवरी क्रुसको बलिदानले प्रभु हामीलाई बदल्नुभयो। तपाईँको रगतको धाराले हामीलाई धुनुभयो। प्रभु, कतिचोटि परमेश्वर हामी हाम्रो शारीरिक कुरोहरूले हामी बहकिन्छौँ, तर परमप्रभु परमेश्वर तपाईँ चाहिँ सदैव हामीलाई आफ्नो प्रगाढ प्रेमले हामीलाई जहिले पनि घेरिराख्नुहुन्छ। हामीलाई कहिले पनि तपाईँले धोका दिनुहुन्न। तपाईँको अवर्णनीय प्रेमले हामीलाई जहिले पनि घेरिराख्नुहुन्छ। तपाईँ परमेश्वरले अथाह शक्तिका कुराहरू स्वर्गमा राख्नुभएको छ। अथाह सम्पत्तिहरू तपाईँले स्वर्गमा राख्नुभएका कुराहरू नै तपाईँले हाम्रो बिचमा तपाईँले स्वर्गलाई नै खोलिदिनुहुन्छ। परमेश्वर, तपाईँको साँचो आराधकहरूको लागि तपाईँ परमेश्वरले सबै शक्तिका कुराहरू, सबै सम्पत्तिका कुराहरू, सबै ज्ञानका कुराहरू, सबै कुराहरू परमप्रभु परमेश्वर तपाईँले खोलिदिनुहुन्छ। बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज परमप्रभु चाहिँ झुन्डसँग मिलेर हामी तपाईँलाई